मासु आयो मासु, रक्सी खै रक्सी, खाली बोतल मात्रै छ त।
अब आज चाहिँ अब एउटा सानो गेमको चाहिँ आयोजना गर्ने कुरा भएको।
घोषणा गर्दछु। Okay okay. So hello guys, आज म रियाक्ट गर्दैछु ब्लाइन्ड डेट कम्प्याटिबल राउन्ड 8 है। अब सिद्धिन सिद्धिन लागेको छ, ब्लाइन्ड डेटको फिनाले आउन आउन लागेको छ, धेरै त बाँकी छैन, दुई चारवटा एपिसोड बाँकी होला। जे होस् अहिलेसम्म अब सबैको जात नमिल्दै नमिल्दै आएको छ। धन्न दिप्लव र मुस्कानको चाहिँ जात मिल्यो भनेर दिप्लवको मम्मीले भनिसक्नु भएको छ। र त्यसपछि चाहिँ अब त्यही हो, अब श्रुति र ह्यान्सीको लभ पर्या, रामुजी र स्वेच्छाको नि दिन प्रतिदिन लभ अलि गाडा गाडा भइरहेको जस्तो लाग्दैछ। अनि फेरि हाम्रो यो गुरु र हर्लिनको त फेरि ब्रेकअपै भयो, डिभोर्सै भयो जस्तो भइसक्यो, किनभने अब बाउले त उहाँ बाहुनकी नै छोरी चाहिन्छ भनिदिइसक्यो नि त, पण्डितको छोरो रहेछ। ल टेन्सनै टेन्सन छ। ल आजको एपिसोडमा के कस्तो नयाँ चिज हुन्छ मलाई पनि थाहा छैन, हामी सँगै मिलेर हेर्दै गएपछि थाहा भइहाल्छ। सो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ। ओके, ह्यान्सी उठ्यो, हर्लिन र गुरु सँगै सुत्न छोडे किनकि जात मिलेन। जात नमिलेपछि अब खाट पनि मिल्दैन, जे गरी हर्लिनले सही गरी।
कस्तो
उठ्ने बित्तिकै पानी खायो, खा खा खा। गुरुलाई जरुरत छ, धेरैभन्दा धेरै पानीको जरुरत छ। अब त्यहाँनिर प्याचअप नहुन्जेलसम्म हो कि होइन?
यो को के गर्छ के राति राति पनि?
साथी के गरे होइन त, आफ्नै बुढो हल्ले अरू होइन।
ओहो, के गर्न आयो?
दिप्लवले पातेछ कि क्या हो?
कस्तो गनाउने पातेको तिमीले?
त्यो काम छैन रहेछ यो दिप्लवको, बिहान बिहानै पातेछ।
तिमीले नै हो।
के गरेको guys? Hello, good morning.
कस्तो गनायो के खाथ्यौ यार?
ओए स्वेच्छा,
जाऊ toilet.
Good morning dear.
ओए कस्तो पातेको स्वेच्छा यार?
सोचेर हेर, तिमीले हो है, तिमीबाट आइरहेछ।
होइन, त्यसको त्यो रेन्ज धेरै राम्रो छ कि।
अरे यार,
स्वेच्छा जाऊ न यार, तिमी टोइलेट जाऊ न, कस्तो पातेको नि?
अनि आफू पातेर स्वेच्छाले पातेर,
कसले पादो के?
के यस्तो गनाएको
स्वेच्छाले पातेको भए त रामुजीलाई गनाउँथ्यो नि। रामुजी उहाँ फ्रेस छ, सुरुमै मुस्कानलाई गनायो भन्नुको मतलब त समझ रह्यो कसले पातेको। आज कति पछि चस्मा नलाई रियाक्ट गरेको, चस्मा नलाई रियाक्ट गरिदिन्छु ल आज। धेरै पछि एउटा केही नयाँ चिज ट्राई गरौँ न, जिन्दगीमा नयाँ चिज ट्राई नगरेको पनि धेरै भयो के। आज चस्मा नलाई रियाक्ट गर्छु ल लास्टसम्म। ओके,
बिहान बिहान यार?
झ्याल खोले झ्याल।
छि, खोल, कहाँ झन् ओए
बिहान बिहान यस्तो नगर न साथी यार।
के हो पुरै कच्चै गनाएको छ त, के हो यस्तो?
ओए रामजी यार, रामले कहाँ गनाउँछ त?
दिप्लवकै काम हो,
माया गरेको मान्छे अब गनाए पनि चुप लागेर बसेको छु म।
ओइ
यहाँ यस्तो गनाइरहेको छ, त्यहाँ त झन् डेन्जर आइरहेको जस्तो लाग्यो।
छि, यो पक्कै विप्लवकै काम हो जस्तो लागिरहेछ मलाई।
दिप्लवकै काम हो।
किन हो किन नगरौ।
हिरोसीमा नागासाकीमा त्यो त ममले के खसालेको थियो
यो दिप्लवको रक्सी पसल छ, बेलुका बेलुका बेर लगाउँछ होला, बेर लगाएपछि हल्का ग्यास निस्किन्छ अनि पातिदियो, त्यही हो पक्कै पनि रियालिटी।
होइन, स्वेच्छाले खसालियो आज, डेन्जर कुरा।
छि,
तर हिजो तिमी
होइन, म त तिमीले जस्तो लागेर छ यार, तिमीतिरबाट आइरहेछ भन्दा।
मैले चाहिँ होइन है, मैले भए पनि यस्तो हो क्या, मैले भए पनि के त हो त, के ठुलो कुरा हो र?
हो कि त्यही भएर भएर
सायद
पाद्ने पाद भनेको छ नि जिन्दगीमा नि, मान्छेको जिन्दगीमा नि यस्तो इम्पोर्टेन्ट कुरा हेर होइन, पादेन भने त मान्छे चिरिम हुन्छ।
इम्पोर्टेन्ट त इम्पोर्टेन्ट हो, पाँदैन भने चिलिम हुन्छ हो,
अगरबत्तीको धुवाँ बसाउने बेलामा अर्को धुलो गनाएर यस्तो
हेर बेलुन हुन्छ नि, बेलुन, ओइ रामजी बेलुन छ नि, बेलुन, त्यो बेलुन पनि धेरै फुक्यो भने फ्ल्याट्टै फुट्छ क्या। अनि पात पनि धेरै स्टोर गऱ्यो
हो त्यस्तै हो।
पर्फ्युम छैन सोइछा, पर्फ्युम।
भने पेटै फुट्ला।
छि छि छि
कस्तो क्या हो क्या हो पाइन्टमा?
यार, रुम स्प्रे चाहियो।
पर्फ्युम त ऊ रामको पकेटमा आएको 100 रुपियाँमा पर्फ्युम निकाल्न त
हगे कि क्या हो मुस्कानले
सही होइन, हजारै निकाल्छु यार। तिमी पहिले टोइलेट गइहाल,
निकाल न छिटो, चाहिने बेला निकाल न।
या
टोइलेट गइहाल्छ यार, ट्याक गरेर खाना त खाना
कस्तो पाद्यो क्या स्वेच्छाले यार,
चुप, यो विप्लवकै काम हो पक्कै पनि।
होइन, खाना त
के रामले पाद्यो?
कस्तो म त छि
त्यस्तो होइन, हामी खाना त एउटै खाएको यार।
किन खाटको बजाको बजै गरे? ऊ चाहिँ सुत्न दिने, यो त पापी रहेछ।
यस्तो यसरी राख्दा त मलाई त कस्तो यार, के भयो, पुरै आतङ्कवादी जस्तो देखिन्छ त। ठिकै छ, त्यस्तो छैन नि त म,
गएर हर्लिनलाई चुम्मा खाएको कि चुसेको सुँगेको, त्यसले के गरेको?
त्यस्तो छैन नि त म।
ल चुम्मा खाइदिएर हर्लिन निदाइरहेको बेला चुम्मा खाइदिएर अरे हर्लिनलाई के जबरजस्ती हो? अब जात मिल्दैन, अब चुम्मा गरेर पाउँदैन, अब मिल्दैन, हुँदै हुँदैन।
कि गएर बाबुआमालाई मिलाउनु पर्यो, भेटाउनु पर्यो, होइन भने कहाँ त्यसरी खोले मार्गको छोरीलाई चुम्मा खान मिल्छ? धेरै पछि चस्मा लगाएर होला कस्तो कस्तो लाग्यो हौ। के नपुग्या के नपुग्या जस्तो भइरहेको थियो, बल्ल सब चिज पुग्यो जस्तो लाग्यो, लाउनै पर्ने रहेछ।
ओए
चप्पल कहाँ आयो?
Hello
Where is my chappal guys?
Harleen,
सुत्नु नि त्यसलाई।
अर्लिन,
यो त बिहान नै हल्ला गर्छ, राति नै हल्ला गर्छ, दिउँसो नै हल्ला गर्छ, सुत्नु
अर्लिन,
फकाउनु छ,
यसको त ऋणै खाएर छु क्या जस्तो गर्छ।
चुम्मा खाँदैछ हर्लिनलाई खुलेआम।
ओए
सुत्नु नि त्यसलाई। त्यो हिजोमा नौटङ्की गरेर बसेको थिएँ।
तिमीहरू हल्ला नगर्नु।
डल्लु,
डल्लुसँग जात मिल्दैन अब, नछो डल्लुलाई।
चप्पल दिने कि नदिने? किन
पार्टी लाएर
यहाँ क्या त्यो छ बिचरा खुट्टा सानो हुन्छ उनीहरूको।
छि छि छि, मेरो चप्पलमा कसले के लगाइदिएको?
डल्लु,
के लागेको छ कसले?
ओइ
उठ उठ भन्दै दारी दल्दैछ यार अर्काको छोरीलाई बिहान बिहान।
मेरो ब्यागमा टिस्यु छ,
अस्तिसम्म पो यसको बुढी हो, अब त अर्काको छोरी हो।
ब्यागमा टिस्यु छ के?
अर्लिन, बेबी, डल्ली, हेलो, ओ क्युटी, ब्युटी,
क्युटी ब्युटी अँ
ल
के भयो?
आउनु।
भेटेन मेरो केसले।
गराउने सास सुँगाइरहेछ यार बिहान बिहानै।
हेर्नु
सानो कान यार मान्छे यता कस्तो सानो यार कान।
उयोले खान्छु भने खाइरहेको।
डिस्टर्ब नगरी सुत्नु दे।
ओ भाइ फुस्रोकेलाई कसी लाउनु पर्दैन धेरै त्यो उ नगर।
अर्लिन
ल कस्तो रिसाएर झन्डै भुताल्दी खायो खुट्टायो।
अनि
पागल पाखे जस्तो गर्छ।
त्यही हो नि, अब जिस्केर हुन्छ जात नमिलेपछि। पहिला पो जात मिल्थ्यो र खाट मिल्थ्यो, अब केही मिल्दैन।
कसले पाएको के हो?
कसरी बस्छ?
यहाँ फेरि एउटाले पादेर जात्रा छ।
यता अलिअलि आयो है अब हामीलाई पनि है।
ए यहाँ सुन,
यही दिप्लवेको काम रहेछ नि,
ए तिमीहरू पात्दैनौ?
होइन
यस्तो त हुँदैन त यार।
कुनै बेला फुस्किन्छ होला, के गर्नु त अब?
होइन, कहिले काहीँ त हुन्छ होइन,
खाएको त यही खाएको हो, सबैले एउटै कुरा खाएको हो।
पादे भनेर झुकेर हग्यो कि क्या, यसको कट्टु चेक गर त। त्यो कहिले काहीँ हुनसक्छ नि त्यस्तो।
कहिले काहीँ हुन्छ।
तिमीहरू डाइरेक्टर सरलाई तिमीहरू बरु
हो नि,
विप्लवलाई के खुवाएको थियो यार?
कम्प्लेन गर्नु छ भने कम्प्लेन गर,
कट्टु चेक गर, कट्टु त्यसको
चाहिँ म सुत्न सक्दिनँ है, यसरी यसरी पाद्ने होइन यार, कस्तो खालको हो भने
डाइरेक्टर सरसँग कम्प्लेन गर के खुवाएको भनेर। त्यही भने यो स्वेच्छाको यार पनि ठुलो के अरे
छाक पनि ठुलो छ अरे सोएक चाक, हेर्नु त त्यहाँ फेरि
पादा
ओइ झुट नबोल है, बिहान बिहान आफै पार्ने अनि अरू दोष लगाउने।
सोएक चाकको चाक ठुलो छ अरे।
त्यही भन।
तिमी पात्दैनौ?
म पार्छु तर तिमी यस्तो बाजा बजाएको बजे ढ्याप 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 ढ्याप
पात्छौ नि होइन? बाजा त मैले बजाएको ट्याप ट्याप त मैले गरेकै छैन, पादे होला होइन?
पार्ने होइन, क्या गर्ने
यो सानो साउन्डवाला हुन्छ नि, साउन्ड नआउनेवाला त्यो हावा निस्किन्छ नि, त्यो वाला बेसरी गनाउँछ कि त्यसरी गनाएको भने
अरे यार नर्मल कुरा हो यार, ओ गाइज नर्मल कुरा हो, नर्मल कुरा हो।
कसरी रोकन?
माया गर्ने मान्छेको पात पनि मिठो हुन्छ।
त्यस्तै लागिरहेछ।
अन्त कसै कसैको कसै कसै
छि, मुस्कान हेर के भन्दैछ।
मलाई चाहिँ हुन्न है, नो।
होइन, कसै कसैको त नरिएछ
तिमीलाई रुगा सुगा लागेको होला, अहिले रुगा सुगा पनि निको भयो होला होइन?
हेरे अबदेखि तिमी दिनमा चारचोटि टोइलेट जाने गर।
त्यसलाई बढाउँदा त्यो ह्यान्डसेटलाई पनि बढाउँदा यहाँ त्यसलाई रुगा लाग्छ, त्यसलाई निको पात निको हुन्छ, खेराइदिएको भनेको आयुर्वेदिक दबाई
त्यही भने
ह्यान्सीको रुगा निको हुन्छ अरे भात सँगेर।
खाएको छु त्यहाँ मैले।
नि ह्यान्सीको रोग सरेछ।
होइन। हेन्सी पनि एक नम्बर हो पार्नलाई होइन, तर दुई नम्बरमा तिमी
यो झन् त्यस्तै छ।
त्यस्तोमा भनेर मैले पादेको छैन, तिम्रै बुढीले पादेको हौ।
पनि अब जेउस केटा जेउस केटाहरूले होइन,
कस्तो सोझो यार यो मान्छे, ला सोझो माया लाग्यो यार।
तिमी फुस्काउने कि
बुढीले पादेको छ,
के सोच तिमी गर्ने अनि अर्कालाई भन्ने
फुस्काउने?
बुढीले पादेको छ, बुढीले गाली गर्छ पड्काउँछ भनेर डरले यो यता यता म तेरो पनि इसारा गर्छु।
तिम्रो बेउरा
बिहा कस्तो गाँजा छ मलाई थाहा छैन,
कस्तो बेउरा छ यार। छि, विप्लव यार, तिमी लास्ट खतम छौ।
जे भए नि होइन, जेउस केटाहरूले होइन आफ्नो भ्यालु चाहिँ क्याप्चर गरेको छ होइन, पादेर भए पनि नाम कमाएको छ केटा। ल बधाई छ, ल बधाई छ केटा, ल ल ल ल बधाई छ।
पादेर पनि मान्छेले।
पादेर भए पनि नाम कमायो।
अरे यार जब कोही मान्छेले होइन पादेर कमाउँछ नाम भनेदेखि,
कम्पिटिसन पनि यसले जित्छ होला।
त्यस्तो कुरा नगर।
पादेर नाम कमाउँछ भन्दै पादेर नाम कमाउनु कुन ठुलो कुरा भयो?
ओ भाइ, ओ भाइ, तिमी मान्छौ होइन?
तिमी खान्छौ भाइ, मुख सबै खान्छौ तिमीले, मुख सुन यहाँ, तिमीले खान्छौ नि त्यो पनि 2% हुन्छ नि क्या, बुझ्यौ?
होइन हो दिशा ओ दिशा।
मुतमा 2% गु हुन्छ अरे। नयाँ कुरा थाहा भयो हो र, मुतमा 2% गु हुन्छ अरे हो के हो, के भनेको थियो?
ओइ
अब हरिणलाई पानी छर्क्यो, हरिणले ला तानिहाल्छ उठेर रिसाकी उसै त। राम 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 भिजाइदिइहाल्यो नि यार जिउ नै। हान्दियो हरिण, हान्दियो हान्दियो हान्दियो, धोबी हान त्यसलाई।
खान मन लाग्यो, म खान्छु। तैँले मलाई हान्यो, मैले तँलाई नहालिकन छोड्छु। यहाँ आइज।
उठ न त, उठ।
मलाई किन सुत्नु दिएछ? तैँले मलाई जिन्दगी त जिउन दिएन, एटलिस्ट सुत्न त दे मासले कुकुर।
कति ल्याङ ल्याङ गर्छ यार, त्यही भनेको।
उता जा।
जान्न, तिमीलाई उता जान माया गरेको हो र?
माया गरेको भए बाबाआमालाई चाहिँ किन बाहुनकी छोरी भनिस् त?
तँलाई मैले राम्रोसँगले मायाले बोल्दा पनि हुँदैन, कुटे पनि लाग्दैन, हिट गरे पनि लाग्दैन। उता जा।
जे हो त्यही भन्न नसक्ने होइन,
त्यही त हो नि माया नि। आउन के भयो यार फेरि तिमी?
ल्याल्याक लुलुक भएर जिउै छोडिदिन्छ फेरि। हान्छे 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 थाक्छ, जिउै छोडिदिन्छ बिचरा थाकेपछि। फेरि पानी छ्यापिदियो।
आछु।
ए ला, त्यो खाट डस्ना सबै भिज्यो कि भिजेन ल भन्नु। हे भगवान्, जङ्गली त जङ्गली हो नि फेरि, बेहोरा कहाँ छ र?
अब फ्रेस भयो?
मार्छ
तैँले मलाई के सोचेको? तेरो म आछो आछो मासाले कुकुर खाते मैले सबै मलाई निन्द्रा डिस्टर्ब किन गर्छस् क्या?
सरी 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 सरी। अनि कति सुत्नु त 8 बजिसक्यो यहाँ।
तैँले मलाई के हेपेको? तैँले मलाई तैँले मलाई माया पनि गर्दैनस्, एटलिस्ट म रक्सी खाएर चिल पनि हुन दिँदैनस्।
च्यातिन्छ।
कि मलाई माया दे कि मलाई
रक्सी खाएर चिल्न, ए रक्सी खाएर सुतेको थियो है साँच्चै हर्लिन हो, रक्सी खाएर ल्याङ
माया दिन्छु, माया दिन्छु,
तेरो बाबुआमादेखि टाढाको माया मात्रै दिने हो, बाबुआमासँग दिने।
होइन त्यो।
नजिकै दिन्छु। बस यहाँ,
उता फेरि बस हेर्दाखेरि त्यो खुसीले त अब रोलेक्सलाई कुट्दा मलाई कस्तो रिस उठेको थियो नि होइन, फेरि यो हर्लिनले गुरुलाई जति कुटे नि रिस उठ्दैन, फेरि कुट्ने पनि तरिका हुन्छ क्या हेर्नु न, कस्तो क्युट क्युट पारामा कुट्छ, रिसै उठ्दैन। मलाई मात्रै होइन तपाईँहरूलाई पनि रिस उठ्दैन होला, न त तपाईँहरूले कमेन्टमा भनिहाल्नुहुन्थ्यो नि यो हर्लिनले कति हानेको छ हानेको छ यो गुरुलाई, हामीलाई कहिले रिस उठेकै छैन है।
बसेर कुरा गर ल, आऊ बस ल, कुरा गर। के भयो?
थाके बिचरा,
अब भन ल, अब भन, अब भन, अब भन, के भयो? के भयो?
त मेरो जिन्दगी टाढा हो। तैँले मेरो जिन्दगी बिगार्नुभन्दा पनि म आफै बिगार्छु मेरो जिन्दगी।
टाढो
मलाई
अझै झ्यापमै छ यो, ह्याङओभरै उत्रेर रहन्छ।
तिमीलाई बिगार्नु मैले माया गरेको हो र? मेरो जुन तिम्रो
तेरो मुखले मात्रै माया गर्छु भनेर हुन्छ, देखाउनु पर्दैन, तेरो बाउमासँग भेट्नु पर्दैन।
तिमीलाई थाहा छ, तिम्रो एक दिन कुटाइ खाइन भने त म बिरामी नै हुन्छु होला सायद। कसम कसम भने तिम्रो लागि माया नै कुटाइ हो कि।
त्यही भएर मैले तँलाई कुटेको। जा।
तिमीले जति कुट्छौ मबाट त्यति माया नै बढ्छ कि।
चाहिँ त्यसरी पाद्नु चाहिँ भन्ने, तिमी टप मोडल भए होइन,
ए झ्याप छ हौ त्यो।
तिम्रै काम हो सब
तिमी टप मोडल भएर यसरी पाद्नु चाहिँ सहेन क्या।
ल म तिमीलाई एउटा कुरा भन्छु।
निउ नखोज।
Love is like a fart.
Yes,
Love is like a fart. If you force it, it will be a त्यही भएर
you understand, you better understand.
If you force it, it will be a shit रे।
के मलाई भन, तिमीलाई नै भनिरहेको छ मुस्कानले, मलाई भन्छ
बेस गरी पाद्यो भने गु आउँछ रे, त्यही भनेको हो त्यसले।
अँ दिप्लव
सोच हेर है, त्यो मौरी के अरे मौरीको घाट चाहिँ ठुलो हुन्छ नि होइन?
बुझ्दैन।
आम्मामा गयो गयो, फेरि गयो
टोइलेट जाऊ यार, तिमीहरू तिनजना टोइलेट जाऊ को।
ए बाबा डाइरेक्टरले पादेको हो क्या, तिमीले
फेरि गयो।
ए नन बुढा
क्यामेरा सुने मात्रै हो क्या, यो मैले पादेको होइन भने।
होइन यस्तो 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 अहिले उठ्नु त केही फरक पर्दैन होइन, तर तिम्रो जीवनबाट भविष्यबाट होइन, तिम्रो मायाबाट
होला।
ए भविष्य वर्तमानमा कसम भूत भयो भविष्य सब हेर्न थाल्छ फेरि यसले पायो भने।
मुस्कान होइन, तिम्रो मायाबाट होइन मुस्कान चाहिँ उठ्छ जस्तो लाग्यो अब मलाई।
उठ्दैन नि मेरोमा त्यस्तो कमजोर छ र।
पाद्या पादै पाद्या पादै
अरे यार पादेर जिन्दगी उज्रिन्छ मान्छेको, जिन्दगीमा कति धेरै गल्ती हुन्छ मान्छेको, टिकेर हुन्छ त्यो मुला पादेर उज्रिन्छ, तिम्रो चाहिँ उज्रिन्छ भएन।
होइन।
सोचेको यहाँ अहिले तिमी यहाँ हाउसमा भएर मात्रै अलिकति डेमो देखा कि नर्मल पादे कि, भोलि पछि तिमीले बिहा गरेर घर लगेपछि नि तिम्रो घर छ नि, तिम्रो घरको तल्लो कोठा पनि मात्रै होइन माथिल्लो कोठा पनि गनाउँछ।
छि बेजती लाज छैन, आफू मर्छ अर्कालाई दोष लाउँछौ।
हेर्छु
यस्तो हो कि जसले पार्छ उसले बढी ठुल्ठुलो हल्ला गर्छ कि उसले नै होइन भन्छ।
गर्छ त्यही भएर भनेको के। दिप्लव आफ्नो चोर दोष लुकाउन अर्कालाई दोष लाउँछ, क्षमताको बाटो छैन, उसकै ठुलो चोर छ।
अझ जुन चोर उही ठुलो चोर।
गर्छु त
हो र।
होइन, सोइसाले पादे पनि ठुलो ठुलो म गरिदिन्छु, के भयो त नि?
अहिले गर्छ।
कि त यस्तो होइन, पान्न पाइन्छ, पाद होइन, तर यहाँ मादल हुनु पर्यो। तल पनि बाँडिरहेछ, माथिबाट पनि बजाइरहेछ होइन होइन,
हेर होला सायरी हान्नु, पादमा पनि सायरी हान्छ यसले।
पात पनि सारी,
मतलब गनाउँछ होइन, तर कसैले पनि थाहा नहोस् न त मैले पादेको
पात पनि सारी।
भएन हो।
भनेर होइन। त्यो भएर तिमीले अब मादल बोकेर हिँड,
कि तिमी आकाशमा पाद, कि पातालमा पाद, कि धरतीमा पाद, पाद्नु भनेको
मादल
तर तिमी पाद।
यार मेरो यस्तो कुरा नगर न यार,
रामजीको पोएट्री क्या पोएट्री, रामको कवि यो त्यस्तै हुन्छ।
यार भइसक्यो म कुरा सुनेर।
यहाँ सुन होइन, एउटा कुरा तिमीहरू के गर्यो, तिमीलाई पनि नि कहिले पाद आयो भने जिन्दगीमा पाद नरोक्नु, पाद आउने बित्तिकै पादिहाल्नुपर्छ।
के
हेर बरु ठुसुर ठुसुर बिस्तारै पाद होइन, सम्हालेर पाद,
ल ल त्यस ल
होइन बिस्तारै पाद्यो भने अलिक गनाउँछ, अलिक ठुल्ठुलो स्वरले पाद्नु पर्छ, सानो गनाउँदैन।
एकछिन टाइम लियो, एक्सक्युज मी एक्सक्युज मी एक्सक्युज मी भनेर यसो साइडमा गएर पाद। तर रामेले बोकेको त्यो 100 रुपियाँको सेन्ट छ नि, त्यो चाहिँ बोकेर हिँड्नुपर्छ है।
ओइ भन ल, ओइ
ए प्रभु,
त्यो पादेको चाहिँ दुई छोपा दुई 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 छिस चाहिँ हात पुगे पनि नपुगे पनि हाल्नु चाहिँ पऱ्यो
त्यो कुरा छोड ल
छि
तिमीहरूले। हेर
ल भन। त्यसो भए संसारमा होइन सबैभन्दा राम्रो पार्ने व्यक्ति को हो भन?
मिस्टर रामचन्द्र केसी
संसारमा सबैभन्दा राम्रो पाद्ने व्यक्ति को अरे? अब पाद्ने पनि संसारकै राम्रो र नराम्रो भयो। भगवान् यिनीहरूको आजको गफ। संसारकै राम्रो पाद्ने को अरे? संसारकै मिठो पाद्ने साँच्ची मान्छे भइदिएको भए मान्छे लाइन लगाएर त्यसको पात सुँघ्न जान्थ्यो होला है। एकचोटि जस्ट इमेजिन के, संसारमा यस्तो एउटा पाद्ने मान्छे छ अरे जसको पातले चाहिँ पुरै सहरै मग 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 बास्ना आउँछ अरे क्या। मान्छेहरू त अलि अब हामी मान्छेहरू कस्तो छौँ, अलि अनौठो अनौठो चिज हेर्न रुचाउने खालको छौँ नि त। अनि दुनियाँभरबाट त्यसको त्यो मान्छेको पात सुँघ्नलाई चाहिँ मान्छे टिकट काटी काटी जाने अरे क्या। यस।
यस्तो हुँदैन होइन।
राम्रै पात्छ नि, भेजिटेरियन पात्छ रामले,
पार्न त कुकुरले पनि पार्छ होइन, होइन कुकुरले पनि पार्छ, गोरुले पनि पार्छ
हो भेजिटेरियन खाने मान्छेहरूको चाहिँ त्यस्तो गनाउँछ जस्तो लाग्दैन है मलाई।
यसले जे पनि भेजिटेरियन गर्छ अनि।
होइन, गनाउँदिनँ नि।
मलाई एक त यो गनाउने कुराहरूदेखि लास्टै इरिटेट लाग्छ, त्यसमाथि झन् रामजीले हावा उडाउनु भयो। मलाई यति रिस उठिरहेको थियो त्यतिखेर, मैले उहाँलाई कतिचोटि सम्झाएँ तर उहाँले मेरो एउटा कुरा सुन्नु भएन।
रामजीले उडाएकै होइन, विप्लवले हो।
मलाई एक त पब्लिकली आफै पनि म त्यसरी गर्दै हिँड्ने मान्छे होइन, उहाँ झन् मभन्दा टोटल अपोजिट। म अब यस्तो भइरहेको थिएँ कि त्यतिखेर अब के गरी उहाँलाई चाहिँ सम्झाउँदा हुन्छ, के गरी चाहिँ बुझ्नुहुन्छ होला भनेर चाहिँ मैले कतिपटक सम्झाउन खोज्दा नि उहाँले सुन्नु भएन।
आयो कस्तो टाउको दुखेको के।
म मालिस गरिदिन्छु, अब सुत, म मालिस गरिदिन्छु कि, म मालिस गरिदिन्छु भनिरहेको छु।
तेरो कारणले मैले रक्सी खाने पनि भएँ।
औ काखमा सुत,
काखमा जुत्ता हो रे आम्मामा।
सुत न चुप लगाएर।
अब यो गुरुले जति माया गरे नि कसरी फिलिङ्स आउँछ त, घर परिवारबाट एक्सेप्ट नभएपछि।
तँ कुकुरको कारणले मैले रक्सी खाने पनि भएँ क्या। सोच,
झ्याप चाहिँ।
म त टोटली म्याड भएको छु।
मायाको कारणले सबै मान्छेले यसो गरेर रक्सी खायो भने नि बुझ्यौ, काहीँ पनि यो चोखो मायाको इज्जत हुँदैन क्या, बुझ्यौ नि?
चोखो माया यो दुनियाँमा छँदै छैन त कहाँको इज्जत हो?
किन छैन? सबै मान्छेले फेक मात्र गर्छन् भन्ने हुँदैन, कतिपय
तँ जस्तो मायाको अर्थै थाहा नभएकोले चोखो माया भन्न सुहाउँदैन, बुझिस्? माया आफ्नो, तँ जसलाई जस्तो माया गर्छस् त्यस्तै बोल। तैँले जिन्दगीमा कसैलाई चोखो माया गरेको पनि छैनस्, न मलाई गरेको छस् न अरूलाई। तैँले केही पनि बुझ्दैनस् चोखो मायाको बारेमा, बुझिस्? त्यही भएर मसँग चोखो माया भनेर नआइज। तेरो मुखबाट माया सुन्दाखेरि पनि माया नै होइन जस्तो फिल हुन्छ, बुझिस्?
भन न, मेरो त माया गर्ने मुटु नै छैन भन न।
Oh my God.
तेरो मुटु होइन, तेरो केही पनि छैन। मलाई सुत्नु दे।
तिमीलाई मायाको अर्थ थाहा छैन कि, बुझ्यौ नि?
कस्तो ओ my गड, मम्मीको फोन आयो, म कसरी बोलौँ?
रक्सी खाएर मायाको
झ्याप छे मम्मीको फोन आयो झ्याप बाबेलाई।
My God, मलाई मम्मीसँग बोल्नु मन छ।
नउठाउ, यस्तो अवस्थामा कहाँ मम्मीको फोन उठाउँछु?
मेरो मम्मीको फोन आयो।
नउठाउ, फोन काट, फोन काट, फोन काट क्या हावा।
तेरो कारणले म मेरो बाबामासँग टाढा हुन्छु? हुँदिनँ।
अनि होइन
तैँले मलाई मर्नु न बाँच्नु बनाएको छस्, बुझिस्?
अनि तिमीले रक्सी खाएको छौ नि त, रक्सी खाएको तालमा मम्मीको फोन रिसिभ गर्छौ?
के भयो त? मैले माया पाइनँ मम्मी भनिदिन्छु, तैँले माया गरिनस् त, जा
बिचरा के गर्नु, हर्लिनको कस्तो माया लाग्न थाल्यो।
रक्सी खाएर माया पाइन्छ? माया पाउनुलाई त
म मेरो लागि जा। तैँले मलाई माया गर्छस् भने हर्ट लेमन लिएर आइज, जा।
ए तिमी भन न यार, तिम्रो लागि जे पनि लिएर आउँछु क्या म,
हट लेमन ल्याइछ रे, हट लेमन खाने ह्याङओभर उच्च कागती पानी
हर्ट लेमन लिएर आइज। मलाई अहिले लास्टै टाउको दुखेको, म रातभरि सुतेको छुइनँ, जा।
तिम्रो लागि त जे पनि ल्याउँछु म।
ल्याउनै पऱ्यो नि, नल्याएर कहाँ सुख पाइयो त।
के गर्नु पर्यो? के ल्याउनु पर्यो र? हट लेमन
हर्ट लेमन लिएर आइज, जा।
लौ खाऊ, ओइ लौ पानी यता हेर त, लौ पानी खाऊ ल।
यो हर्ट लेमन हेर, तैँले मलाई त्यस्तो बानिस्?
त्यो त हट लेमन भनेको चाहिँ पानी मात्रै दियो, एटलिस्ट लेमन हालेर दिए भए पनि हुन्थ्यो नि, ह्याङओभर उत्रिन्थ्यो।
खाऊ न पानी खाऊ।
म मम्मीसँग बोल्छु अनि भन्छु, मम्मी मलाई त
ए यो अवस्थामा फोन रिसिभ नगर न यार, म माया गर्छु कि तिमीलाई यार, कस्तो कुरा गर्छौ? माया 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 माया, म कसरी भन्नु त म माया गर्छु भनेर कसरी? मेरो माया भनेकै तिम्रो कुटाइ हो कि यार, तिमीले जति कुट्छौ माया त्यति बढ्छ मलाई। ल म अहिलेसम्म यति धेरै कुटाइ खाएर बस्थेँ म तिम्रो
कस्तो माया हो यो?
भयो, छोड, म जान्छु।
लागि।
मलाई त पनि चाहिएन, मलाई कोही पनि चाहिएन, मलाई सिङ्गल ठिक छ बस।
जाऊ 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 जाऊ।
सिङ्गल ठिक छ बरु हो।
वा तिम्रो फेस जस्तै चमक बनाएको थियो हिसाब
है। फोहोरो भएको थियो कि, फोहोरो भएको थियो कि
के हो हुँ? कस्तो देखिन्छ जोडी हाम्रो? वाउ क्या दामी जोडी यार।
होइन, आफूले आफैलाई हेरेर क्या दामी जोडी हो। ठिक छ ठिक छ।
के भएको?
ठिक छ भनेर सोधा। ल
हात हेर्नु न, हात त्यो ह्यान्सीको। पहिला त्यो श्रुतिलाई छुन पनि डराउँथ्यो, अहिले त च्याप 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 छ आफ्नै माल जस्तो गरेर। हुन त आफ्नै माल हो, सरी सरी बिर्सेको छु।
अनि लिपस्टिक के भने जस्तो हो लाउँदै थियो क्या ओठमा?
होइन, अघि लगाएको के, अनि यहाँ राखेको थिएँ ठ्याक्क, यो फोहोरो रहेछ कि, अनि पुछिरहेको थिएँ।
ए ए ए सही हो सही हो सही हो।
के नेल पलिस हो कि लिपस्टिक हो?
आमा चाहिँ मेरो लिपस्टिक त्यसरी होइन, यसरी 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 घुमाएर।
के हो त, कस्तो हो त्यो? हेलो
आमा
ए बस न, ए राख्नु।
के गर्नु लाग्छ?
ए गालामा लगाइदियो हो।
ए ट्राई गर्छु ल पहिला। ए तिमी यस्तो यसो गर त, यसो गर न।
विप्लव के गर्नु लागेको? मेरो लागि चिया पकाउनु लागेको हो?
चिया चिया बनाउने
ओके।
मटक मटक गर्दै हिँड्छ जे
भनेको
तर तिम्रो मम्मी कस्तो चिल हुनुहुँदो रहेछ है, मलाई त एकदम मन पर्यो।
होस्। त्यो त जात मिल्यो भनिदिइहाल्यो मम्मीले, अब त चिल
चिल हुनुहुन्छ नि, चिल भएर मैले
एकदम बुझ्ने, अन्डरस्ट्यान्डिङ गर्ने, कस्तो माया गर्ने जस्तो के, कस्तो मायालु पाराले बोल्ने, मलाई त कस्तो मन पर्यो तिम्रो मम्मी।
लागिहाल्यो नि है। अब केही होला जस्तो छ है, अब केही होला जस्तो छ।
हो। मम्मीलाई पनि तिमीलाई तिमी कस्तो लाग्यो?
कस्तो लाग्यो सोध न।
राम्रै लाग्यो भन्नुहुन्थ्यो त। खोइ कुराकानी तिमीले के कुराकानी गर्यो,
राम्रै लाग्यो भन्नुहुन्छ होला नि, म यति स्विट छु अनि राम्रो त लगाइहाल्छ नि त।
तिमीले के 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 सल्लाह गर्यो खै मैले थाहै पाइनँ।
अँ थाहै पाएन, तिमी त्यही छेउमा बसेर सुनिरहेको थियौ त।
सुन्नु परेन, पहिला यो गरौँ त्यसपछि अनि
त्यहाँ हेर न कुन चाहिँको काम हो त्यो, भात त्यस्तै छोडेर यार कस्ता।
आफूले खाएपछि कमसेकम भात त कि दस उता यसरी फाल्नुभन्दा त बरु होइन कहीँ उसमा राखेर बरु बाहिर त्यहाँ माथि लगेर भए पनि त्यहाँ चराहरूले खान्थ्यो नि। यो यत्तिकै छोडिदिएछ, लाजै नपचेको कुन चाहिँ नि गयो यस्तो।
त्यो तातो पानी खोलेर राखिदिएको यार त्यत्तिकै,
खै।
अनि जसले खोलेर राखे पनि अनि निभाउनु त सक्थिस् होला त, तेरो नि त हात भाँच्या छैन। कस्तो यिनीहरू लाज नभएको लवस्ताराहरू छन् यार। त्यो तातो पानीको ट्याङ्की नै अलग हुन्छ, थोरै पानी मात्रै हुन्छ तातो पानी। बन्द गरिदिनु नि, अरू फ्लोरमा पनि मान्छे बस्छन् होला। सेभ वाटर सेभ सोल भनेर यिनीहरू हुन त कोही स्कुल गएको जस्तो छैनन्, सबै जङ्गली, जङ्गलतिरै बसेर एसएलसी पास गरे कि के गरे कुनै यिनीहरूले।
म माछ यो भन है, म त यस्तो काम चाहिँ गर्दिनँ।
अनि मम्मी कहिले आउनुहुन्छ? अस्ति नै आएर जानुभएको थियो होइन, अब कहिले आउनुहुन्छ?
अब हाम्रो बेजले चाहिँ त्यसले आउनुहुन्छ नि।
ओ ल, बिहेको कुरा त गरिहाल्यो होइन, पछि गएर होइन अब तिम्रो र मेरो बिहे भइसकेपछि लाइक अब हाम्रो बिचमा होइन अब सासु बुहारी त अब जस्तै सुरुमा जति नै उस भए पनि अब सँगै एउटै घरमा बस्न थालेपछि त अलिकति ठ्याक्कन टुकुन भइहाल्छ नि होइन। त्यति बेला चाहिँ तिमीले कसको साइड लिन्छौ?
अँ कहिलेकाहीँ
मेरो साइड लिन्छौ कि आन्टीको साइड लिन्छौ?
कस्तो क्वेसन हो यो?
कस्तो साइड लिन्छु भनेको बुझिनँ।
कस्तो लाइक अब मम्मीको र मेरो केही कुरा मिलेन भने तिमीले कसको साइड लिन्छौ?
साइड लिने नै होइन नि,
मम्मीको साइड लिन्छौ कि मेरो साइड लिन्छौ? दुइटामा तिमीलाई एउटा चुज गर्नु पर्यो भने।
गाह्रो छ गाह्रो छ गाह्रो छ।
अब यसमा
अब मम्मीको साइड लिए ग्रिन कार्ड चट, होइन सरी मुस्कानको साइड लिए आमा रिसाएर ग्रिन कार्ड चट, अनि फेरि आमाको साइड लिए खाटमा एक्लै सुत्नुपर्छ, मुस्कान सुत्नै मान्दिनँ किनकि अब जातेरे आमासँग अघि त खुब आमाको सपोर्ट गर्दै थिइस् त भनिदिन्छ। जे गरे पनि आखिरीमा पिल्सिने भनेको एउटा छोरा मान्छे हो हेर्नु। आमा भए पुग्ने रहेछ, आजदेखि मसँग नबोल भनिदिइहाल्छ मुस्कानले।
यो कुरामा चाहिँ के छ भन्दाखेरि नि, एउटा पहिलो कुरा त कुरा मिलेन भन्ने कुरा आयो होइन। कुरा मिलेन भनेदेखि मिलाउने हो नि त।
त्यही त नि,
मामुले त छोरी यस्तो होइन मानेर बसेपछि तिम्रो घरमा पनि तिम्रो झगडा हुँदाखेरि होइन जे भए पनि अब पछि त बाबालाई चाहिँ जे भए पनि हुन त आफ्नै बाबाआमा हुन् होइन। तिमी बिहा गरेर आफ्नो घर छोडेर तिमी मेरोमा आइसकेपछि त होइन मेरो घरको छोरी बन्यो हो नि त।
तिम्रो आबाबामा अँ हो।
अनि मेरो मम्मीसँग मम्मीको अब छोरी पनि र पहिला भन्नुहुन्थ्यो, पहिला पहिला छोरी पनि पाउने रहर थियो, भएन होइन, अब हामी छोरा छोरा छौँ तिनजना, अनि भन्नुहुन्थ्यो। अनि तिमीसँग खुसी हुँदाखेरि मम्मीले तिमीसँग बोल्दाखेरि मम्मी कति खुसी हुन्थ्यो होइन, त्यही भएर क्या छोरीको भाइब्स दियो क्या तिमीले पनि होइन, अनि त्यो भएर हो होइन। सकेसम्म त्यो यस्तो कुरा मैले कसले कसो साइड लिने भन्ने कुरा त्यो दिनै नआओस् होइन। त्यो भनेको अब तिमीले हामीले मिलाउने हो, आमा बुवा भनेको त आमा बुवा भएको लाइफ बिताउनु त हामीले हो नि त होइन। अनि मम्मी ड्याडीहरूसँग अब मम्मी ड्याडी बुढो भइसक्नुभयो, बुढो भइसकेकोमा उहाँहरूलाई अब
यहाँ फेरि के हुँदैछ? ओ my God, design बनाइदिने भयो मुखमा अब यसले आज।
ठिक छ, ठिक छ होइन? एकछिन भयो यसो गरौँ न, यसरी।
आफ्नोमा पनि बनायो हो, नाइस, गुड गुड गुड।
ओइ छोड्यो नि त गाला जसले लभको साइन बनाएको क्या मैले।
ए आदि लभ त्यो गालामा, आदि लभ यो गालामा, how क्युट.
ए यार मुखै तिम्रो अनुहार मेरो
लौ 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 लौ।
भएन। यस्तो यस्तो गर्दा ठ्याक्क पानीको पात जस्तो भयो। ओइ के भयो होला? ओइ ओइ खोइ खोइ यता यता खोइ गाला यस्तो गर न, जोडा न।
आमा के हो यस्तो,
भएन है।
के हो यो? यस्तो यस्तो हुन्छ र?
मैले बस यस्तो गर्नु खोजेको थिएँ क्या, त्यस्तो गर त, यस्तो गर न।
यस्तो हुँदैन।
हो ठ्याक्क तिम्रो गालाको एकपट्टिको, मेरो गाला एकपट्टिको, यस्तो दुईपट्टिको।
अनि यो भएन, म बनाइदिन्छु, खोइ म बनाइदिन्छु हजुरको गाला।
त्यही त भएन क्या, मेरो ब्यालेन्स मिलेन। पुछेर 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 बनाऊ यसैले यसैले ऊ आमा।
के पुस्ने छैन। यता होइन, यता बनाइदिन्छु।
ल मैले देखिरहेको छु है, मेरो त फेरि गाला पनि
यो लिपस्टिक सिद्धिएन भनेको, केटीहरूको लिपस्टिक त महँगो हुन्छ होइन, गालामा दलेरै सिद्धायो त।
दामी भयो यार,
तर क्युट बनाइदियो यसले बरु लभ, ठ्याक्क सेप पनि मिलेको होइन।
दामी भयो यार।
ए अझ अझ भएको छैन, भएको छैन, भएको छैन, भएको छैन के?
ओए
यता हेर्छु न। ल
केही कुरा मिल्दैन भने आफूले कहिलेकाहीँ के छ त आमा बाउको लागि त के अब आफ्नै आमा बाउ हो नि तिम्रो भने सानो केही कम्प्रोमाइज गर्दा पनि फरक ठुलो कुरा भएन। तर त्यस्तो अब भन्छ नि, अब तिमीले भन्न खोजेको कुरा पनि ट्याक्कै क्लियर गरिदिउँ, म पनि तिमीलाई एउटा खतरा भन्छ है त। जस्तै अब इनकेस होइन भोलिको दिनमा तिम्रो र मम्मीको जुन मिल्दैन भन्ने कुरा आयो नि, त्यस्तो कुरा आइदियो भनेदेखि चाहिँ होइन सकेसम्म मिलाउने सोल्युसन खोज्ने हो नि त होइन।
कुरा मिलेन भने
त्यस्तो मिल्दै नमिल्ने भन्ने कुरा त केही पनि छैन संसारमा। आमा बाउसँग कुरा नमिलाएर गऱ्यो भनेको त्यो हाम्रो ऊ छैन, हुन्छ नि हो।
त्यही त, त्यही कारणले गर्दाखेरि कति मान्छेको अब फ्यामिलीसँग यस्तै कुरा नमिलेर कतिको डिभोर्स पनि भइरहेको छ।
मेन कुरा चाहिँ यस्तो रहेछ क्या मुस्कान, मैले के बुझेँ, इगो होइन, इगो र एटिट्युड भनेको चाहिँ एकदमै ठुलो कुरा रहेछ क्या, नभए आफ्नो मान्छेको दुश्मनै रहेछ क्या होइन।
हो त्यो त हो,
अब मलाई के फिल हुन्छ, जसलाई पनि तिम्रो घरमा पनि तिम्रो आमा बाउले होइन, आमा बुवाले सानोमा हुँदाखेरि होइन पढ पढ भनेर कुट होइन कुरा पनि खाइयो होला गऱ्यो, तर अल्टिमेटली पछि गएर बुझिन्छ नि त। जब अब हामी त्यो स्टेजमा पुगेपछि आफ्नो भोलि हाम्रो पनि छोराछोरी हुन्छ, त्यसरी बुझ्दाखेरि चाहिँ नि कहिले पनि आमा बाउले चाहिँ आफ्नो छोराछोरीलाई नराम्रो होस्, छोराछोरीको भविष्य बिग्रियोस्, छोराछोरीको चाहिँ नि कुभलो होस् भनेर चाहिँ कहिले पनि चाहँदैनन् क्या होइन, कहिले पनि चाहनुहुन्न। र जे कुरा भन्नुहुन्छ सायद कुनै कुरा हामीलाई चाहिँ हाम्रो पर्सपेक्टिभबाट त्यो कुरा ठिकै हो होइन लाग्न सक्छ होइन, तर आमा बाउले कहिले पनि छोराछोरीलाई चाहिँ होइन आफ्नो छोराछोरीलाई चाहिँ होइन मानिसकेपछि तिमी पनि छोरी जस्तो कहिले पनि कुभलो सोच्नुहुन्न, त्यसरी बुझ्ने हो होइन। अब बुढेसकालमा त अब आमा बुवा अब के भन्नु, अब अहिले हामी पो यङ छौँ, उहाँहरू त बुढाबुढी भइसक्नुभयो, अब उहाँहरूसँग डिबेट गरेर पनि अब हामीले केही होइन उहाँहरूको अब त्यो एजमा पुगिसक्नुभयो, यत्रो जन्माएर हुर्काएर पेट काटेर पालेको हो नि त आमा बाउले होइन, अनि उहाँहरूसँग ठुलो कुरा गरेर भएन हामीले पनि होइन।
त्यही त मिल्नुपर्छ नि आफूभन्दा ठुलोलाई रेस्पेक्ट गरेर।
तर जहाँसम्म मलाई लाग्छ त्यस्तो मिसअन्डरस्ट्यान्डिङ त्यस्तो नराम्रो खालको चाहिँ हुनुहुन्न हेर, त्यस्तो तरिकाले तिमीले भाइ तिमीले अलिकति बोल्दाखेरि तिमीले पनि मान्छे चिन्छौ नि त होइन, बुझ्यौ होला, त्यस्तो खालको कुराहरूमा टेन्सन लिने होइन। तर एउटा भनाइ छ नि, एउटालाई थाहा छ के सोध्थ्यो अरे भन्दाखेरि बुढाबुढीमा बुढीले सोध्थ्यो कि यदि कुनै दिन भगवान्ले गर्न नहोस् होइन, कुनै दिन
निद यार
नबोल्छ न, बिग्रियो बिग्रियो के, बिग्रियो
भयो
सुहाएको छ त?
यो केमिकल हो क्या, यसले स्किन बिग्र्छ क्या, यस्तो केमिकल हो नि
होइन के
आम्मामा कस्तो राम्रो स्किन छ, फेरि उसको स्किन बिग्रिन्छ अरे त्यो श्रुतिको लिपस्टिकले।
त।
त्यो लिपस्टिक बनेको यस्तो सेन्सिटिभ स्किनको लागि, यस्तो हाम्रो जिउको शरीरको सबभन्दा सेन्सिटिभ ओठ हो। ओठ नबिग्ने लिक्विडले उसको कति राम्रो छ, नेपालकै सबसे राम्रो स्किन उसको ह्यान्सीको बिग्रिन्छ अरे। हेर्नु त, राम राम राम, के सुन्नु अरे, मेरो स्किन बिग्रिन्छ के अरे। राम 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 राम, के सब चिज सुन्नु पाइन्छ, बाँच्नु मात्रै पर्छ भन्थ्यो रहेछ।
खै उज्यालोमा हेरौँ न कस्तो राम्रो देखियो यार।
के
तपाईँले स्टार्ट गरेको।
खोइ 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 तिम्रो खोइ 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 त
आम्मामा च्याप्पै जुठा हालिदियो।
सेम ठाउँमा।
अब यहाँ बनाइदिनु।
नो प्लिज, निधारमा चाहिँ हुँदैन किन स्टार्ट होइन, यो केमिकल हो।
स्टार्ट कसले गरेको?
म यस्तो केमिकल चाहिँ बडीमा मैले यसो रमाइलोको लागि मात्र त्यो नोज पनि नोजमा भयो भने कहीँ हुँदैन।
ल ल नोजमा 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 नोजमा
यो चाहिँ पुसाउँ प्लिज प्लिज गाइज।
तपाईँले स्टार्ट गरेको कि होइन? अनि म अब त म मान्दिनँ।
होइन पानी ओइजा ओइ कस्तो यो त के भएर छैन कि ओइ अनुहार कस्तो बनाइदियो।
यहाँ आइसो छिटो।
नै त्यो त प्लिज त्यो फोर्स नगर न, त्यो त हुँदैन कि त्यस निधारमा त लाउने त भने
ए हजुरले चाहिँ जे पनि गर्न हुने, मैले जहाँ अब त्यति गर्न नहुने, म त मान्दिनँ। म त ल अब म रिसाइसकेँ।
होइन निधारमा त त्यस्तो केमिकल त युज गर्दिनँ प्लिज। रिसाएर हुँदैन, रिसाउनु हुँदैन कि तिमीहरू म रिसायो भने हामीलाई पकाउने को आउँछ, को आउँछ त?
बाह्र न बाह्र।
ल ठ्याक्कै यो राख, म पुस्नुपर्छ क्या यसो रमाइलो। ल फेरि तिमी रिसाएको ओए ल ए त्यस्तो रिसाउने काम नगर न। ल I'm sorry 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 भन्दा त छोरी हाल्छु सर्टकट। ल ल नरिस न, ल छोडा के यस्तो कपालमा
ममा दुख्यो, कानमा के अड्क्यो, कपाल अड्क्यो।
दुख्यो। ए ए ए तिम्रो त जहिले के हो यार यो भएन भएन ल जाउँ जाउँ यो राख यो लर बिहा
म जानु, म त रिसाएको छु। नै नै नै
कस्तो के चिज नगर न, जाम जाम ल जाउँ जाउँ।
जानु नै।
सरी भनिसकेँ त मैले।
श्रुतिको र मेरो माया भनेको अटुट प्रेम हो, कहिले समाप्त हुँदैन। उसको र मेरो माया प्रेम त्यो बेला समाप्त हुन्छ जुन दिन उसको र मेरो अन्त्य हुन्छ।
त्यो त देख्यौँ, सबै देख्यौँ।
किनभने मैले जीवनमा खोजेको केटी भनेको श्रुति नै हो। ऊ पढालेखी पनि छे, उसले सम्पूर्ण व्यवहार ह्यान्डल गर्न पनि सक्छ, मम्मी ड्याडी सबैलाई समान रेस्पेक्टले बोल्छ। उसको यो कुरा एकदमै धेरै मलाई मनपर्ने कुरा हो, त्यही भएर उसलाई म धेरै माया गर्छु। र म फेरि माया भनेको अनुहार हेरेर गर्दिनँ, मान्छेको व्यवहार, उसले बोल्ने उसको लवाज हेरेर गर्छु, जुन मैले श्रुतिमा भेटेको छु। त्यही भएर म यहाँबाट श्रुतिलाई भन्न चाहन्छु, I really love you.
ठिक छ ठिक छ।
केटीले भन्छ अरे क्या, मेरो के अरे तिम्रो एउटै खोलामा होइन तिम्रो आमा हुनुहुन्छ होइन, एउटै खोलामा, जस्तै तिमीले केटीले के भन्थ्यो भन्दाखेरि केटालाई खोलामा म र तिम्रो आमा सँगै डुबेको छौ भनेदेखि तिमी कसलाई बचाउँछौ पहिला भन्थ्यो अरे क्या,
त्यो धारा चाहिँ किन बन्द नगरेको ए जङ्गलीहरू? यदि बन्द हुँदैन भने पनि त माथि यहाँनिर भनेर भए पनि त बन्द गर्न लाउनु पर्यो। एउटा ठेडी पाइन्छ त्यो ल्याएर भए नि कोच्नु पर्यो। यी जङ्गलीहरूले त यत्रो बेर गफ गर्दाखेरि धारा खुल्लै छोड्दैछन् हेर्नु त, तातो पानीको धारा त्यो नि।
बुझेनौ? अनि केटाले के भन्यो, दोधारमा पऱ्यो, अब बुढी पनि
ल अन्त यो धारा त्यत्तिकै तरतर चुहिएको एक घन्टादेखि। कहाँ कहाँ चाहिँ आते यार यो लोकहरू यार, जङ्गलीहरू।
डुबेको छ, आमा पनि डुबेको छ, बचाउने कसलाई? तर त्यो बेलामा उसले एउटा कुरा के भन्छ भन्दाखेरि होइन,
आमा र बाउ जुड्यो।
म मेरो आमा बाउको लागि हाम फाल्छु होइन, सकेन भनेदेखि म मेरो आमा बाउको लागि हाम फाल्छु र मेरो बुढीसँग चाहिँ मर्छु भन्छ क्या, बुझेनौ?
यस्तो कुरा गर्दा
मान्छे बचाउन चाहिँ आमा बाउलाई नै बचाउने रहेछ, बुढीसँग चाहिँ मर्छु भनेपछि अब बुढी त अगाडि नै डुबेर कहाँ हराउँछ हराउँछ। बुढी मरेपछि बुढीलाई के त बुढो मऱ्यो कि मरेन, बचाउनु त केटोले आमा बाउलाई नै बचायो भने त बुढी त सेकेन्ड प्रायोरिटी नै रहेछ नि। किनकि बुढी मरेपछि त बुढीलाई के थाहा त बचाउनु बुढो आयो कि आएन? धरै ट्रिक लगाएछ है। ल ठिक छ, एकपट्टि आमा बाउ डुब्यो रे, एकपट्टि बुढी डुब्यो रे। बचाउनु त म आमा बाउलाई नै बचाउँछु बेबी, तर तिमीसँग मरिदिन्छु। हो सही एन्सर, गुड गुड गुड, स्याबास स्याबास। त्यसैले मरिसकेपछि के थाहा त्यसलाई म मरेको मरेन। स्याबास स्याबास,
ठिक छ, हात मिलाएर
जसले भन्यो सही
गर्नु
पनि लाग्यो।
भन्यो, मिठो मिलाएर भन्यो।
पऱ्यो नि त।
अब मान्छेको जब डाउनफल हुन्छ, जब हार्डेस्ट सिचुएसन, हार्डेस्ट कन्डिसन चलिरहेको हुन्छ लाइफमा होइन, त्यति बेला जसले पनि छोडेर जाने गर्छ क्या। अगाडि जति माया गर्छु भन्ने मान्छेले पनि जब चाहिँ मान्छे एकदमै गाह्रो सिचुएसनमा भइरहेको बेलामा चाहिँ साथ दिने त्यस्तो कोही पनि हुँदैन क्या। यदि पछि गएर होइन केही गरेर म लङ्गडी भयो
निभाउन त खोज्यो त, अनि निभ्दो रहेछ त। ल हेर्नु त, बिग्रेको पनि होइन रहेछ, निभ्दो रहेछ त। तर एक घन्टापछि निभाउने कि यो बलेकै देख्दाखेरि निभाउने हो? ल भन्नु त, तातो पानीको धारा होइन। सेभ वाटर सेभ सोल भनेको चाहिँ के हो? जमिन मुनिको बोरिङ खनेको पानीहरू पनि बिस्तारै बिस्तारै सुक्दै गइरहेको छ, तपाईँहरूलाई थाहा छ? काठमाडौँमा मान्छेहरूले कति वर्षदेखि बोरिङ खनिरहेका छन्, सब बोरिङ सुक्दै गइरहेको छ, फेरि अर्को बोरिङ खन्दैछन्। एउटै घरले पहिला खनिसकेको बोरिङ हटाएर फेरि अर्को बोरिङ खन्दैछन्। किन भन्नु न, पहिला त्यो 100 मिटर खन्दा पानी आउँथ्यो भने अहिले 200 मिटर खन्दा पनि पानी आइरहेको छैन अरे। भन्नुको मतलब हाम्रो जमिनको सतहको पानी त घट्दैछ नि त। अनि सब खरान घाट लागेर पानी नै नभेटेपछि के गर्ने? के गर्ने? पानी नै नखाइ मर्ने। अनि मार्स जाने रे होइन, आफ्नो भएको अर्थमा भएको पानी चाहिँ सुकेर सिद्धिएर मान्छे मर्न लागिसक्यो यहाँ अर्थमै। अर्थले पुगेन रे मान्छेलाई, उहाँ मार्स गएर बस्ने रे। भएकै प्लानेट त जोगाउन सकेनन्, अनि नभएको प्लानेटमा गएर डिस्ट्रक्सन मचाउनु छ जाटाहरूलाई।
भने के गर्छौ तिमी? मेरो हात मेरो खुट्टै भएन भने के गर्छौ?
कस्तो ल
हात खुट्टै भएन भने के गर्छ नि? अर्कैलाई गर्छ नि, तिमीलाई नै गरिराख्नुपर्छ र हात खुट्टा तिम्रो नभएपछि।
तिमी लङ्गडी भयो भने तिमीलाई म जिन्दगीभर काँधमा हालेर हिँड्ला नि, के भएर बोकेर हिँड्ला नि त।
अनि म
मुस्कानको हात खुट्टा नभएको भोलिपल्ट यसले अर्को बुढी ल्याएन भने त के र?
अन्धी भयो भने,
अन्धी भयो भने त झन् राम्रो हो नि बेबी, राम्रो हो नि।
तिमी अन्धी भयो भने सधैँ तिम्रो साइडमा बसेर होइन तिम्रो आँखा बन्दिनँ।
अन्धी भयो भने त झन् सजिलो भइगयो होइन, देख्दै देख्दिनँ सालीले जे गरे पनि जे गरे नि भयो।
अनि मेरो यो दुइटा हातै रहेन भने
हात रहेन भने अर्कैको हातले युज गर्छ।
के गर्छौ?
दुइटा हात रहेन भनेदेखि के छ र, मैले अब तिमीले अब दुइटा हात भने काम पनि गर्न सक्दैनौ होइन, घरको सबै काम म गरौँला।
यो त सब भन्ने कुरा नहुन्।
अनि म लाठी भयो भने,
लाठी हु पहिला, लङ्गडी हु, त्यसपछि हेरौँला विप्लव कति कोस पर भएको छ भनेर। यहाँ हट्टाकट्टा हुँदाखेरि त भागौँ भागौँ जस्तो गरिसक्यो।
गुङ्गा बहिरा भयो भने?
गुङ्गा बहिरा भयो भनेदेखि होइन, गुङ्गा बहिरा भनेदेखि होइन
के गर्छ
माया गरौँला नि त झन् धेरै, त्यही तरिकाले।
त्यो त झन् कचकचै सुन्नु पर्दैन, आनन्दै भयो।
म पनि बरु होइन तिमीसँग बोल्दाखेरि मौन धारण गरौँला, नबोलौँला, साइन ल्याङ्ग्वेज सिकौँला होइन, त्यसपछि होइन त्यस्तो टेन्सन नल्याऊ तिमी।
ल,
तर होइन अब यसो अब तिमीले पनि प्लानिङ गर्दै गर क्या होइन। अब घरमा त अब म कुराकानी गरेर त अब सबैजनाले गर्नु पऱ्यो नि त होइन, मैले पनि गर्नु पऱ्यो होइन। अब तिमी पनि अब आफ्नो गर्दै त्यहाँ गर्दै गर, अब अगाडि बढेर अब जे होस् एउटा राम्रो जोडीको चाहिँ उदाहरण दिनुपर्छ, दिन सक्नुपर्छ क्या।
तर जसले जे भने पनि च्वाक देखाएको छ है आज मुस्कान बेबीलाई, म्या सेक्सी लुगा लगाइ छ।
हरेक कुरालाई चाहिँ अब कसरी हुन्छ, जहिले पनि सकिन्छ भनेदेखि कहिले पनि नेगेटिभ साइडमा नजाने, नेगेटिभ बाटोमा हात नलाने क्या, पोजिटिभली पनि धेरै कुरा सल्भ गर्न सकिन्छ नि त होइन।
त्यो के बनाएको?
यो अलिकति खानामा यो गरेर दाल बनाएको छ, त्यसपछि चिया बनाउने अलिकति नुन थपेर हालेँ क्या, के खाऊँ के खाऊँ भयो अनि त्यही भएर
ओके ठिक छ। कस्तो टाउको दुखिरहेछ,
के भयो टाउको दुख्यो।
हर्लिङ
के गर्नु त अब? यो भाँडाहरू यस्तो थन्काइदिउँ न है, यो कसले खाएको हो त्यसलाई बोलाएर यो माझ्न लाउनु पर्ने।
ए त्यो त यो त एकदम यो चाहिँ भएन, यो सिरियस कुरा हो। यो चाहिँ कहाँ सबैको जुठो भाँडा माझेर बस्छ भने भाँडा माझ्दा माझ्दा हात पनि यस्तो भइसक्यो यार, हेर न हातै कस्तो भइसक्यो, यस्तो भाँडाहरू हेर त
कस्तो सधैँ मात्नेले भनेको के,
यहाँ छ।
टिलिक्क पारेर मैले टल्काएर राखिदिएको छु।
यी दुइटा हुन् मैले सिङ्को नभाँचेको देखेको अहिलेसम्म। रामजी आयो रोमान्टिक मुडमा है फेरि।
किन एक्लै बसे माया, यता आउन।
आम्मा किन एक्लै बसेको माया यता आऊ न। यस यस गुड, केटा मुडमा छ आज।
कस्तो पेन, सधैँ पेन मात्र हुने, सिसा कलम नहुने।
ए
कुरा
यसको पोएट्री सुरु भइसक्यो।
होइन, एकछिन यहाँ म बसेकै हो क्या, मलाई यो यस्तो सिधा पार्नलाई यसरी बसेँ क्या।
ए यार मेरो अगाडि त खुसी,
अघिदेखि खोज्दा चाहिँ हजुर हराउने, अनि अहिले यहाँ हजुरले भन्ने बित्तिकै म आउँछु, आउँदैन म।
मेरो अगाडि त खुसी हुनु नि यार, आऊ न आऊ।
होइन साँच्ची म हजुरलाई सोध्न खोजिरहेको थिएँ, त्यो मेन चाहिँ सरप्राइज प्लान चाहिँ कसको थियो
मेरो
भन्नु नि भएन? हजुरको हो?
के
रक्सी ल्याउने काम चाहिँ मेरो होइन होइन,
त्यो त दिप्लवकै हो, मलाई थाहा छ।
ए हर्लिनको बर्थडेको सरप्राइज प्लान।
रक्सी ल्याउने काम मेरो होइन, बाहेकको सबै मेरो प्लान हो।
ए
बा म सक भएँ एकछिन।
त्यो पहिला बेलुका जो होइन हामीले भनेको थियौँ क्या, केक सेक ल्याउने यताउति गर्ने
रक्सी चाहिँ दिप्लवले ल्यायो होला, दिप्लवको रक्सी पसल छ नि त।
क्या, सबै हो, ठिकै छ, ठिकै छ, केही छैन।
त्यस्तो सरप्राइज दिने अनि बाप्रे।
आउन आऊ, यता आउन।
होइन म त्यहाँ बस्दिनँ, त्यहाँ सबै त्यो
ए यहाँ त आउनु सक्दैन, अनि मेरो मुटुमा आउनु सक्छौ तिमी?
त्यही भनेको
हाम्रो कनेक्सन छँदैछ नि हौ, यहाँदेखि कनेक्सन छँदैछ नि भनेको क्या,
कनेक्सन छैन।
कस्तो कनेक्सन हो यो, टचै नभइकन कसरी कनेक्सन हुन्छ?
अनि मलाई कस्तो पोखरा जान मन लागिरहेछ होइन, पोखरा जानु मन
वायरलेस कनेक्सन।
वायरलेस।
लागिरहेछ,
पोखरा
गुड गुड।
ससुराल क्या
के भन्यो?
ए प्रभु, वायरलेस कनेक्सन।
लागिरहेछ होइन, पोखरा जानु मन लागिरहेछ,
पोखरा
ए पोखरा जान मन लागेको छ अरे भनेपछि जाने हो भन्न खोजेको यसले।
ससुराल क्या।
ए प्रभु।
सासु ससुर त्यति हुनुहुन्छ होइन?
मम्मी बुवा उतै होइसिन्छ,
त्यही त, विराटनगर त कोही हुनुहुन्न अहिले।
रिलेटिभहरू होइसिन्छ।
ए आउन आऊ, के टाढा बसेको यार,
आज यसरी नै बसौँ न।
त्यहाँ बस्न मिल्दैन म फेरि क्या, एकजनाको सिट हो कि त्यो फेरि।
मलाई यो भइरहेछ क्या आज ब्याक पेन लास्टै, यहाँ यस्तोमा पेन भएर म यसरी बसेँ क्या।
ए भगवान्, सधैँ पेन यार, कहिले सिसा कलम हुँदैन।
कहिले थिच्दिनु भएको छ टाउको, कहिले खुट्टा थिच्दिनु भएको छ, यसो केयर भनेर त छैन। अनि
तिमी सधैँ पेन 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 भन्छौ, अनि ह्याप्पी कहिले हुने?
हजुरले खुसी बनाउनु पर्यो नि त,
ल आऊ नि त,
के आउँदैन।
आऊ नि त, आऊ नि त।
अनि खुसी बनाउनु पर्यो भने चाहिँ जतिचोटि आऊ भने पनि आउँदिन बिचरा। राति 2 बजी उठेर पनि ट्राई गरेको नि, क्यामेरा अफ छ बेबी एकचोटि गरौँ न भनेर, त्यो पनि दिनँ। अनि अब माया बढाउनलाई बिचरा रामुजीले गरोस् चाहिँ के त, आफ्नै गर्लफ्रेन्डले पनि जतिचोटि गरौँ भन्दा नि नमानेपछि होइन, you can't change the girl change the girl भन्नाले केटी परिवर्तन भएन भने त्यो केटीलाई नै परिवर्तन गरिदिनुहोस् रे। रामुजी विचार गर्नुहोस् है, मेरो भिडियो त तपाईँले पक्कै पनि हेर्नुहुन्छ।
म उफै हुन नपर्छ क्या सधैँ।
के अन्त जति गरे पनि दिँदै दिन्न। रामुजी दिन प्रतिदिन सिक हुँदै गइसक्यो, नजिक पनि आउन मान्दिनँ यो चाहिँ।
खै
अनि
के भयो?
के पकाउन यत्रो कराए बस्छ आमामामामामा, के हो पार्टी हो क्या?
अब पकाउने काम त बिचरा चैले श्रुतिको त हो नि, कति मिठो खानेकुरा
मासु पकाउनु लाग्यो।
कसको पार्टी आएर
बनाउनु थियो यसले।
कसको पार्टी बनाउन आएर
अब पहिला हाम्रो के अरे ज्योतिले बनाउँथ्यो मिठो खानेकुरा, मोजा खोल्दैछु क्या गर्मी भयो। ल
भेराइटी टन्नै ल्याएको थियो यार पख त। आमा ओइ मासु पनि कति धेरै जिन्दगीको फर्स्ट टाइम देखाएँ मैले ब्लाइन्ड हाउसमा धेरै मासु आएको।
हो वा मोज हुने भयो आज, पार्टी हुने भयो।
के भनिदिन्छ जहिले त, अनि यति मासु नआइकन सबैलाई पुग्छ त, अनि जहिले त धेरै आउँछ नि।
सबको पकाउने सबको गर्ने तिमीले नै गर्नु पर्ने, सबै तिमीलाई दलाउँछन् है यिनीहरू, सब हिरो हिरोइन मात्र बनाएको थियो यार।
दलाउने भन्ने कुरै आएन।
तिमीलाई त नोकरै बनाएको छन् क्या ब्लाइन्ड हाउसमा मान्छेहरूले।
यस्तो के जसलाई आउँछ त्यसले पकाउने हो नि त, अब उनीहरूलाई आउँदैन के गर्नु।
त्यो नि उसले मिठो बनाउँछ होला, ठिकै हो।
खानालाई आउने गर्न नआउने भन्ने हुन्छ त, यो त भएन नि यार। तिमीलाई त नोकरै बनाएको छ यार, दलायो क्या यिनीहरूले, डरायो डह्रो दलायो क्या। नगर क्या, तिनीहरूलाई पनि दिनुपर्छ क्या, हेप्छन् क्या त्यो, बुझेनौ? सधैँ भए तिमीलाई दुःख दिएपछि मलाई राम्रो आइदिनु नि त।
त्यस्तो सोच्ने नै होइन कि
होइन यार यो त अति भयो, कसले त्यो यो कसको कसले पार्टी गर्न ल्यायो यो, उसैले पकाएर पकाउँछ, म त्यसलाई यहाँ बोलाएर लिएर आउँछु। म यहाँ अब कराउनु प्रस्तुत नभएर हेपिरहेको तिमीलाई तिनीहरूले। यो के हो खै हेर्नु त।
हेपेको।
ओए छिटो पका न, आज पार्टी छ पार्टी। मलाई बादल मुनि बादल माथिको दुनियाँ पुग्न मन लागिसक्यो।
ओए पार्टी छ भने छिटो हुँदैन, आरामले पाकेर
आज नि पार्टी रहेछ, बादल माथिको दुनियाँ पुग्नु छ अरे भनेपछि आज नि अर्को बोतल लडाएर गुरु कुट्ने त होला नि। अब रक्सी खाएर बुढा कुट्ने बानी परिसक्यो यसलाई।
के भन्छ भन त,
हर्लिनले आज नि गुरु कुट्ने रहेछ भनेपछि
ठुलो कुरा गर्छस् त, डढेको ठुटो धेरै नगर बुझिस् त, पनि
के को तर्काइदिनु? म केही खाँदिनँ, किन तर्काइदिनु? नबोले अहिले।
डढेको ढुटो रे ह्यान्सीले,
ठुलो कुरा नगर। ओए भन त, तँ के खान्छस् भन त।
नगर न ए।
डढेको ढुटो रे।
ए जसको सिङ छैन उसको नाम
नयाँ निकनेम पाएँ मैले ह्यान्सीको, डढेको ढुटो।
पारो नाम देख्न।
नाइस नाइस।
तेरो त सिँगै छैन, तेरो नाम त्यसो भए तिखे आजबाट। छिटो पका बुढाबुढी भएर, नत्र फेरि तिमीलाई म कोल्याप्स कट्टा हानिदिन्छु कट्टा, बुझिस्?
त जा त गएर सुत जा।
ल छिटो पका है, मलाई कुरा थाहा
यही दालमोटले हानेर
झ्याप उत्रेको छैन हिजोको, जे बोले नि भयो।
मेरो पनि हावा छ नि यार।
सर बढाइ बङ्गाइदिन्छु नि, थाहा पाउँछ। दालमोटले दालमोटले हानिदिन्छु नि। कसले आयो?
नगर्छ कि अहिले कसले ल्याएको, अहिले कराउँछन् कि फेरि।
होइन यो दालमोट के हो हेर्नु पऱ्यो नि त।
दालमोट खान थाल्यो फेरि। कस्तो दालमोट हो कि के हो, पढ्न आउँदैन?
वा बाबा आउन खाउने
नै म अनि
हल्का
म नखाने के? अह नै खान्न के?
खानु, यति त खाऊ। वाउ, नभन ल मैले खाएको भनेर।
भगवान्,
नखाइसके मैले कराउँछन् ओर्छन्।
नटराज my favourite हो मेरो त। म त पहिले बाबु त खाइहाल्छु नि त।
नटराज my favourite. ओ
ल thank you है त।
दालाई घिच्न नपाएको अहिलेसम्म दाल देखाएको छैनस्।
तेरो बुढीमा झ्याप भएर बसेपछि के हुन्छ?
भनेको नि कसले?
बुढीसित बसेर झ्याप ठुलो कुरा गर्ने, यो सुट्टो आएर ठुलो कुरा गर्ने।
नै त
लास्ट घिच्चासे रह त
हेत्तेरी यिनीहरू त खानै
हेर्न, दालमोटको मुख देखेको छैनस् भन्दै त्यही दालमोटोमा अट्याक गर्न आएको रहेछ बिचरा। ल ठिक छ ठिक छ, पाइयो पाइयो।
नपाए सबैजना के भएको के?
घिच्चासे।
यहाँले त्यो अहिले मलाई कराउँछन् के? गोरु बेहोरा नदेखाएर जाऊ हर्लिङ
तेरो
आम्मा हेर्नु त, गुरुले खाँदाखेरि चाहिँ खोज्न गयो कि अघिसम्म त्यसको बुढोले खाँदा त केही भनेको थिइनँ त नि, गुरुले खाँदा त सबले मलाई मार्छन् खोज्न गयो कि यो म बुढा र साथीमा यत्रो भेदभाव।
यहाँले त्यो अहिले मलाई कराउँछन् के? गोरु बेहोरा नदेखाएर जाऊ हर्लिङ
खाना नदिएको गुरुलाई त्यसले ह्यान्सीले खाँदा केही नभनेको होइन।
तेरो खाँदा चाहिँ केही भएन, मैले खाएको
ठिक
हेत्तेरी राख्न ए छ्याइन त अति गर्छन्
मिठो है, त्यसो भए होइन मिठो मिठो।
ले भने तिमीले ले भने
ए मलाई अलिकति दियो नि थोरै।
तिमीहरू त खानै नपाए किन गरेको?
ल
ए पक्र, दुईजना मिली मिली खानु पर्छ तिनीहरू।
ले भने
त्यस्तो खान मन लाग्यो भने बाहिर जा किनेर खाऊ न, यो अर्काको नगरिदियो कि।
पऱ्यो क्या अब।
त्यही हो, म ससुराल जानुपर्छ होइन पोखरा।
पोखरा जानुपर्छ।
हामी कहिले जाने भन नि त।
अब पख्नु न अहिले यो अब अलि पछि
ल हेर्नु त,
अलि पछि हेर हेर, सबै केटाहरूले सबै केटीहरूले होइन आफ्नो फ्यामिलीसँग कुरा गरिसके होइन, न तिम्रो भएको छ न मेरो भएको छ, हामीले कुरा गर्नुपर्छ होइन। हामी हेरेको
ल हेर्नु त, स्वेच्छा र यिनीहरूको त रामुजीको त फ्यामिलीलाई भनेकै छैन रे बे गरेर ला भनेर। अनि म त जसरी पनि जानै पर्छ, के छ विचार जम्न भन्दाखेरि पनि स्वेच्छा मुख बिगार्छ, अहिले होइन पछि भनेर। अहिले होइन पछि भनेको चाहिँ कहिले? अब फिनाले पछि, अब त बाँकी फिनाले मात्रै हो, दुई चारवटा एपिसोड पछि त फिनाले आउँछ सिधै ब्लाइन्ड डेटै भन्दैछ त। यो स्वेच्छाको बिहे गर्ने प्लानै छैन रामुजीसँग, त्यही सोमा अगाडि मात्रै बढेको हो, भालै छैन यो स्वेच्छालाई ग्यारेन्टी।
गर्ने कि हामी के माया हेर्न आएको, ए के भन्छ कि माया पो हेर्न आएको र अनि फ्यामिलीसँग कुरा नगर्ने हामीले।
त्यही भनेको,
गर्ने अब, तर अब अहिले भन्दाखेरि अलिकति पख्नु न भन्न खोजे हो मैले चाहिँ।
किन नगर्ने? ल अझै पख्नु न,
त्यस्तो किन आत्तिनु भएको, भइहाल्छ नि त्यो अब।
तर तिम्रो मायामा डाउट लगाइसक्यो
मलाई त पहिले लागेको।
किन डाउट गर्नुहुन्छ हौ, त्यस्तो नभन्नु न,
होइन, तिमी बोल्ने चाहँदैनौ, कुरा गर्न चाहँदैनौ यार।
त्यस्तो नभन्नु न। म बुढी भएको हजुरको छेउमै छुइनँ म
कोही केटीले मन पराउँछ, कोही केटीले मन पराउँछ, माया गर्छ भने हिँड फ्यामिली भेटाउँछु, फ्यामिलीसँग कुरा गराउँछु, बिहे फिक्स गर्छु भन्दाखेरि केटी खुसी भएर एक्साइटेड भएर जान्छन्। तर यहाँ हेर्नुहोस्, जाउँ न फ्यामिली भेटाउन गरेर मुख बिगारेर यहाँ एउटा बुझ्न सकिँदैन। यो सोमा मात्रै अगाडि बढिगयो, यसलाई यो स्वेच्छालाई हुनु छ नेपालको टप मोडल भन्नाले, टप मोडल भन्नाले उसलाई के चाहिएको छ? फेम चाहिएको छ, मान्छेले जति सक्दो धेरैले चिनोस् भन्ने भएको छ। त्यही भएर मात्रै यहाँनिर रामजीलाई सेलेक्ट गरेर भए पनि टिकेर बसेकी हो, यो माया गर्दिनँ। यो लेखेरै राख्नुहोस्, कहाँ लेखेर राख्ने हो, भविष्यमा मेरो भविष्यवाणी राइट भयो भन्ने मान्छेहरू यहाँ चाहिन्छ मलाई।
जति बेला पनि हजुरसँगै त छु नि, हजुर आफै टाढा टाढा जानुहुन्छ अनि के भन्नु मैले।
म टाढा गएको छैन, नजिकै छु नि त।
अनि बिहान भरे चाहिँ कहाँ हराएको नि?
यहाँ बस, अब यता काखमा बस्नुपर्छ।
आउँदिनँ म। अह बस्दिनँ।
आउनु, मै बसाल्ने त्यसो भए
काखमा बस रे फेरि,
यति
म बसेँ
काखमा बस रे फेरि, स्वेच्छा काखमा बसी पनि सहनै सक्दैन यो, हर्नी भएर मर्ने खोजिहाल्छ। र त यहाँ हाउस राउन्डमा बसेको यत्रो दिन भयो है, यत्रो दिन हाउस राउन्डमा केटीलाई छुँदै पनि नछोइकन बसेको भए मलाई पनि हुन्थ्यो, किनकि कोही केटीले छुँदा नि हुन्छ नि त यार, एउटा जे पनि इमोसन आइहाल्छ नि यार। यत्रो मैले अर्को केटी नै देखेको छैन भित्र बसेर, अब त निस्किन मिल्दा नि निस्किएका छैनन्।
एकदम मलाई सन्चो छैन कस्तो होला, म आउँदिनँ।
कि त हजुर आउनुपर्छ मेरो काखमा होइन, कि त म आउँछु।
अह नै
त्यस्तो नगर्नु न,
माया छैन क्या, माया छैन रामुजी,
नगर्नु न, मलाई सन्चो छैन कि भइरहेछ नै के मन।
मेरो काखमा आऊ कि म नचाउँछु।
अह नै
लभ भए पो काखमा बस्छ त,
तिमी त यार
मलाई यस्तो मन पर्दैन क्या, क्लोजर यस्तो मलाई धेरै त्यो मन पर्दैन क्या।
फेक लभ हो, फेक लभ।
के मनपर्छ
क्लोज गरी अलिकति हुन्छ नि देखिने गरी मान्छेले राम्रो हुँदैन नि त, यत्रो सिसिटिभी छ, सबैले देख्छ, मान्छेहरू यत्रो छन् अनि राम्रो लाग्दैन क्या, त्यही भएर प्राइभेसी छैन नि त।
कस्तो प्राइभेसी छैन, काखमा बस्दा के हुन्छ, त्यही पनि आफ्नै बोयफ्रेन्डको। रामुजी बोयफ्रेन्ड होइन, कम्प्याटिबल राउन्ड भनेको एकअर्कालाई धेरै बुझ्ने राउन्ड होइन। रामुजीले खोल न गरौँ त भने छैन नि अस्ति राति जस्तो, काखमा मात्रै बस अरे, फेरि काखमा बसाउँदा पनि कहाँ कन्ट्रोल गर्न सक्ने खालको जन्तु छ र यो रामे, त्यहीँ हानौँला जस्तो गर्छ, अनि त्यही भएर नि होला।
यस्तो हो तिम्रो म किन चाहियो भन न।
यसो
नकराउनु त्यस्तो भनेर हुँदैन नि।
हामी त दुईजना हो नि त भविष्यको।
त्यो त छँदैछ हाम्रो भन्ने कुरा कि, तर भनेको अब अलिकति त्यस्तो हल्का मेन्टेन गरेर राख्नुपर्छ क्या। अहिले अब यहाँनिर सबै यत्रो सबतिर सिसिटिभी छ अनि भरे भित्र छन् सबैले देख्यो भने बेइज्जत हुँदैन, त्यस्तो गर्नु हुँदैन नि पब्लिकली।
ए भोलि होइन संसारले देख्छ हाम्रो जोडी, एकजनाले दुईजना देखिरहेको तिमी माइन्ड गर्ने हो र? होइन नि त।
ए होइन, त्यो भनेको कुरा त पछिको कुरा हो नि त, अहिले त अब
टप मोडलको बुढी फेरि जत्राको तत्रै रहेछ, जिम जान्छु भन्छ, पहिलाको भन्दा 2 केजी बढाए जस्तो लाग्यो मलाई, यहाँ त लत्रङ्गै झुन्डिरह।
त्यस्तो किन गरिहाल्नु भनेर हो क्या मैले चाहिँ, राम्रो लाग्दैन क्या मलाई त्यस्तो, त्यही भएर। के भयो हजुरलाई फेरि?
सिक भयो नि रामुजीलाई, अरू के हुन्छ बिचरा।
फेरि खालि हजुरलाई त फिजिकल मात्र जतिखेर पनि टाँसिनु आउनु यो मात्र चाहिन्छ।
फिजिकल म मैले सकेको
फिजिकल अनि साला आफ्नो गर्लफ्रेन्डलाई च्याप्न कसलाई मन लाग्दैन यार, अब अर्काकोलाई त च्याप्नै पाउँदैन, अनि आफ्नोलाई पनि नपाएपछि केटाले गरोस् चाहिँ के जिन्दगीभर हातको सहारामा बाँच्ने? कस्तो खालको कुरै नबुझ्ने केटी हो यार। रामुजीले नपाएको देखेर मलाई टेन्सन भइसक्यो, मैले नै नपाएको जस्तो फिल भइसक्यो।
छैन क्या।
मैले हजुरलाई अस्ति पनि मैले हजुरलाई त्यति मेरो यति यति यहाँनिर दुखेछ नि भन्दाखेरि पनि बस चुट्टा भनेर मसँग झर्केको होइन, मलाई अझै नि याद छ नि।
ल ल ए अनि पछि त गरेँ नि त म, पछि गरिदिएँ नि त मैले।
कहिले गर्नुभयो? म त खुट्टै छुन्न भन्नुभयो मलाई सिधै,
ए छुन्छु त, छुन्छु त।
छुयो त
अनि भयो यस्तो कुरा नगर्नु, मलाई रिस उठिरहेको छ हजुरले।
हेर तिम्रो माया काँचो माया जस्तो लागिरहेछ मलाई होइन, पाकेको फल त हुँदै होइन।
हो होइन, यो सब
त्यो दिन कस्तो कस्तो बासना आइरहेछ होइन, अमिलो अमिलो
यो फेमको लागि टिकेको माया हो। रामुजीले चाहिँ रियलमै माया गर्छ, फ्यामिली भेटाउँ पनि भन्छ, बिहे गरौँ पनि भन्छ, सँगै सुतौँ पनि भन्छ, तर स्वेच्छा जे कुरा पनि नाइ।
बासना आइरहेछ क्या। मग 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 बसाउँछु नि त माया त यार।
स्योर भएभरको फेक मगमग बास्ना होइन, गनाउने माया हो यो।
कस्तो यार, म यति पनि भाइ भएको छैन कि मायाको यार।
हजुर धेरै बोलेर मात्र कुरा पुर्याउनुहुन्छ अनि गर्ने बेलामा चाहिँ केही काम गरिदिनु छैन, अनि म चाहिँ कसरी चित्त बुझाउनु भन्नु त?
म हनुमान बन्छु। ल ल ल तिमी बोल ल, तिमी भन ल, मलाई खुसी पारिदियो ल ल
बिचरा केही नपार
मैले चाहिँ हजुरलाई खुसी पार्नुपर्ने उल्टै अझ।
पारिदियो नि त।
हजुरको मैले अझ झन् भन्नु पऱ्यो भने त यति लामो लिस्ट छ मलाई, के अरे केयर नगरेको त धेरै लामो लिस्ट छ मसँग।
चित्त नबुझ्या।
ल भन्नु ल भन् ल ल भन्नु ल भन, के के छ भन नि त।
हजुरले मलाई, मैले मात्र हजुरलाई धेरै
ल म ओके
इम्प्रुभ गर्नुहुन्छ,
ल
ओके ल भन्नुहोस् ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्
त्यो हजुरले आफै बुझेर गर्नुपर्ने कुरा हो होइन। अब एक दिन पनि मलाई हजुरले खाना पकाएर खुवाउनु भएन हेर्नु होइन।
ल ओके। खाना पकाउने काम मेरो एउटा।
मलाई कफी चाहिन्छ, मलाई कफी लास्टै म एडिक्सन छु, मलाई कफी बिहानै चाहिन्छ, जहिले पनि सुती उठी म कफी खान्छु होइन, त्यो हजुरलाई थाहा हुनुपर्ने कुरा हो।
अरू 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 अरू
अनि के कफी ल्याएपछि खाना पकाएपछि चाहिँ काखमा बस्ने हो कि नबस्ने हो कि के हो डिल के हो? जस्तो अब डिल हुनु पऱ्यो नि त, क्लियर कट डिल हुनु पऱ्यो नि त। फेरि तपाईँले माया गर्नु भन्नु हुँदैन भनेर पो मैले कफी बनाउनु लगाएको त, कहाँ काखमा बस्छु भनेको हो र भनिहाल्छ नि केटीहरूले। केटीहरूलाई त सुरुमै क्लियर कट कुरा सोध्नुपर्छ क्या, होइन के हो? ल त्यो सबै गरेपछि चाहिँ दिने हो कि होइन चाहिँ सिरियस कुरा गर्नु न यार रामुजी, तपाईँलाई कुरा गर्ने आनेले झुलाउँछ क्या तपाईँलाई, मलाई माया लागिसक्यो रामुजीलाई झुलाएको देखेर, कसम भनेको मलाई नै झुलाएको जस्तो फिल भइसक्यो यार, भित्रैदेखि रिस उठिसक्यो यार।
अनि पिरियड भएको बेलामा पनि हजुरले जबरजस्ती मलाई अब खाना पकाउन लाउनु भयो, मैले गएर खाना पकाएँ।
के हो भनेको कुरा के हो?
मलाई खुट्टा त्यही त अस्ति हुँदाखेरि त मान्छेलाई 5 दिनसम्म गाह्रो हुँदैन, हजुरले बुझ्नुहुन्छ त्यो कुरा।
अस्ति नै पिरियड, हिजो नै पिरियड, आज नै पिरियड भनेपछि महिनाको एक फेरा हुन्छ पिरियड भनेको होइन।
अनि महिनाको एकचोटि त भनेको थिएन मैले, त्यसरी
कहाँ एक फेर 5-6 दिन हुन्छ, एक फेर त एक फेरै हुन्छ तर 5-6 दिन हुन्छ।
तिम्रो त दिनदिनै भए जस्तो लाग्यो मलाई।
कस्तो दिने 5 दिनसम्म दुख्दैन मान्छेलाई, पेट दुख्छ त,
ल ल ओके ओके ए ओके ओके ल
तर अब रामुजीले जतिचोटि गरौँ भन्नुहुन्छ त्यतिचोटि नै पिरियड भयो भन्छ भने चाहिँ रामुजी त्यसले बहाना बनाएको हो नि, फेरि त्यसलाई पिरियड भएको होइन। जहिले तपाईँको मुड आउँछ त्यही दिन त्यसलाई पिरियड हुन्छ भने त बुझ्नु न, त्यो त के हो त, त्यो त नो कुचु कुचु भन्न खोजेको हो, यो त हुँदै हुँदैन। मलाई रामु जस्टिस भर रामुजी कि ब्रेकअप गर्नु पऱ्यो कि दिनु पऱ्यो रामुजीलाई, के हो कुरा? बिहे गर्छु भन्दा नि मान्दिनँ, अरू नै गरौँ भन्दा नि मान्दिनँ, केही नि मान्दिनँ, केही नि मान्दिनँ, केही नि मान्दिनँ। रामुजी चाहिँ के हल्लारै बस्ने हो अब?
कस्तो कुरा गर्नुहुन्छ?
ल ल एउटा दुईवटा
त्यस्तो हुँदाखेरि पनि एकचोटि पनि ल मलाई केही न अलिकति तातो पानी ल्याएर पनि दिनु भएन, खुट्टा जस्तो भइरहेको थियो, दुखिरहेको थियो, पेट दुखिरहेको थियो, अह छैन, मतलबै छैन, केही देखिनँ क्या मैले।
अरू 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 ल ल ल ओके ओके, यो नर्मल कुरा हो।
अनि हजुरले मलाई भन्नुभयो होइन, हजुरले आफ्नो फ्यामिलीसँग कुरा गर्नुभएको छ?
ल अरू
छैन अहिलेसम्म।
त्यही त भने नि, त्यही त भने सँगै कुरा गरौँ होइन।
अनि खोइ त त्यो पनि त देखिनु पऱ्यो नि त, इफोर्ट त छैन।
म त्यही त
त्यसमा पनि अरूको अगाडि मसँग झर्केर बोल्नुहुन्छ, मलाई त्यो मनै पर्दैन।
होइन, त्यस्तो होइन, तिमी कता कता भएको छौ होइन, अनि कुरा गर्ने हुनु पऱ्यो नि त।
भाग्यो म अरू बेला त्यहीँहरूसँग बेडमा त्यहीँ छेउमा बसिराख्दाखेरि पनि अरूको अगाडि मलाई हकारेर त्यसरी नबोल्नु न, उनीहरूले के सोध्छ त्यो राम्रो हुँदैन नि त। अलिकति रेस्पेक्ट दिएर बोल्नु, मलाई नि खुसी लाग्छ नि त्यस्तो गरेपछि त।
होइन त्यस्तो होइन कि होइन, म यस्तो मसँग मात्र बोल्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। अब उसको हुन त मुस्कानको सपोर्ट लियो भनेर त्यस्तो होइन, तिम्रो पनि बेस्ट फ्रेन्ड हो होइन, मुस्कान पनि होइन, दिप्ला पनि साथी हो, त्यस्तो केही छैन, एउटै रुममा बस्छौँ हामी सबै एउटै हो, इक्वल हो होइन। त्यस्तो नराम्रो मान्यता तरिकाले दृष्टिकोणले हेर्नु पनि हुँदैन होइन। तर हाम्रो कुरा के भन्ने कुरा हो क्या होइन, हाम्रो सम्बन्धले फोकस गर्नु पऱ्यो नि त।
त्यही त नि, जहिले नाइ भनेर हुन्छ।
त्यो अनि त्यही त, अनि म हजुरसँग राम्ररी बोलिरहेको हुन्छु, अनि हजुर अब आएर अरूको अगाडि पनि झर्केर बोलिदिनुहुन्छ, घरि यता आइज भनेर तँ भनेर बोल्नुहुन्छ। मलाई त्यस्तो गरेको बिहेभियर मनै पर्दैन क्या।
होइन कि यस्तो कि
त्यो चाहिँ अलिकति हजुरले आफ्नो रिसलाई कन्ट्रोल गर्नु हेर्नु, मलाई त्यस्तो चाहिँ चित्त दुख्छ क्या त्यस्तो गऱ्यो भने चाहिँ मन पर्दैन।
होइन, यस्तो होइन, होइन त्यस्तो रिसाउने मान्छे होइन कि म कोहीसँग रिसाउँदिनँ कि। अनि मैले माया गर्ने मान्छेसँग रिसाउँछु त म झन्।
तर मलाई एउटा कुरा अचम्म लाग्छ, हजुर बिहान बिहान मेडिटेसन गर्नुहुन्छ होइन, त्यही पनि हजुरको रिस किन कन्ट्रोल हुँदैन के?
त्यो माया गर्ने मान्छेले देखेर मात्रै हो क्या, अरूसँग हुँदै हुन्न मेरो होइन, अरूसँग कसम हो क्या, अरूसँग हुँदै हुन्न क्या होइन, तिमीसँग मात्रै हो क्या रिस उठ्ने भने होइन।
त्यस्तो हुँदैन नि। अह मलाई अबदेखि हेर्नु यस्तो गर्नु नि म पिटिदिन्छु, मेरो कसम भनेको मलाई मन पर्दैन यस्तो। मसँग नरिसाउनु न त नि, अरूसँग रिसाउनु, मलाई माया मात्र गर्नु न, भइहाल्यो त नि।
त्यही त, जसले धेरै माया गरिन्छ नि त्यहीसँग त्यही मान्छेसँग रिस उठ्छ क्या।
मलाई त्यसरी हकारेको मन पर्दैन है, मलाई त डाउन पारेर बोलेको म त सहनै सक्दैन।
ए हकार्न त पाइयो नि त, खकार्न पाइएन, मुखमा खकार्न पाइएन, हकार्न पाइयो क्या।
कस्तो पाइन्छ? पाइँदैन, नकार्नु पाइँदैन त्यस्तो मलाई मन पर्दैन।
त्यही त नि, गाली गर्न पाइन्छ भन्दैछ।
पाइन्छ पाइन्छ।
आफ्नो बुढीलाई कन्ट्रोल गर्न खोज्दो रहेछ रामुजीले मेरो विचारमा।
त्यस्तो नगर्नु, मलाई त्यस्तो त्यो मलाई एकदम रेस्पेक्ट गरेको मनपर्छ, मलाई त्यस्तो त्यो तँ भनेर बोलेर
मतलब बुढी आफ्नो अन्डरमा भएको मनपर्ने खालको केटा रहेछ। अब हुन्छ नि त त्यो पनि, अब केटी पनि फेरि कोही कोही त अन्डरमा बस्ने खालको हुन्छ क्या, मतलब मेरो बुढाको लागि म भन्ने नै हुन्छ। अब कोही कोही केटी चाहिँ फेरि कहाँ हुनु इक्वेल हो इक्वेल भन्ने हुन्छ, कोही त फेरि इक्वेल पनि होइन हामी नै खतरा हो केटा भन्दा भन्ने पनि हुन्छन्। आफ्नो आफ्नो टाइप हो, कम्प्याटेबल पार्टनर खोज्नुपर्छ। त्यही भएर आफूलाई जस्तो चाहिन्छ त्यस्तै खोज्नु पऱ्यो क्या। आफ्नो अन्डरमा बस्ने चाहिन्छ भने अलिक कान्छी छोरीतिर जानुपर्छ, जेठी छोरीतिर गयो भने जेठी छोरी फेरि मै हुँ भन्ने खालको हुन्छ। त्यो कम्प्याटिबिलिटी भन्ने चाहिँ हुन्छ है, रियल हो, साइन्सै हो यो, बुकमा पनि छ, पढाइमा पनि पढाउँछ यो, साइकोलोजीमा पनि पढाउँछ यो।
हकारेर बोलेको, यता आइज भनेर कराएको, म त्यस्तो सहन्न है, मैले भन्नै छ हजुरलाई।
होइन यस्तो बेला बेला म तपाईँ भन्छु होइन, त पनि भन्छु बुढीलाई, त पनि भन्छु, तिमी पनि भन्छु होइन।
अह मलाई अँ पर्दैन, अह मलाई त हजुर भन्ने हो, मलाई त त्यस्तो त तिमी भन्नुभयो भने त म बोल्दिनँ हजुरसँग फेरि हेर्नु।
अब यस्तो यस्तो यसो गर यार, उसो गर यार होइन, त्यो पनि भन्छु म होइन। यस्तो बुढी उस्तो बुढी पनि भन्छु, मेरो कान्छु पनि भन्छु होइन, नानु पनि भन्छु, मेरो आँखाको नानी पनि भन्छु होइन, सबै भन्छु क्या म, सब कुरा भन्छु क्या।
अह
हामीले होइन छोराछोरी जन्मायो भने नि त्यसको उपनाम तिमी हो क्या, किनकि तिम्रो मेरो कलरबाट आउँछ नि त त्यो बच्चा होइन।
नै त्यस्तो भनेको कुरा अब त्यो फ्युचरको कुरा त्यस्तै हो कि। अब अहिलेदेखि मलाई चाहिँ के हुन्छ भने नि, अब अहिलेदेखि नै सबै प्लानिङ होइन फ्युचरको गऱ्यो भने चाहिँ मलाई के लाग्छ भने त्यो सक्सेस नै हुँदैन जस्तो लाग्छ क्या।
होइन फ्युचर बनाउनु पर्छ, बनाउनु पर्छ होइन कि माया त
मलाई त्यस्तो फिल हुन्छ कि कहिले पनि म जहिले पनि म केही कुरा प्लान गर्छु भने नि त्यो सक्सेस नै हुँदैन क्या।
होइन कि यस्तो माया।
अब केही कुरा अब हल्का एनालाइज गरेर अब केही यसरी गरौँ न त भनेर एउटा सोच चाहिँ हुन्छ होइन।
यो सबैलाई बाँडेर पुऱ्याएर पिस खानुपर्छ क्या बुढी।
दालमोटको मुखै नदेखाएर हेर्नु न,
तिमीहरूलाई नि म अहिले यही डाँडो पन्युले बजाउँछु, जाऊ तिमीहरू सबै दुई।
दालमोट घोसाएको त्यो पार्टीमा मासु चिउरासँग खानालाई ल्याएको दालमोटहरूलाई यो जङ्गलीले यहाँ किचनमै सिद्धाइसक्यो।
ठिक गर्यो, ठिक गर्यौ। जाऊ जाऊ।
पार्टीमा के खाने अब?
दुर्धन रहेछ यार, खाना पनि दिन तर पछि बिहे गरेर खाना
गोरुलाई खाना खुवाउँछ मेरो बुढीले।
यो मैले ल्याएको होइन नि त, अरूले ल्याएको।
ए गोरुले खाना बसेर जोत्छ मुला, गोरुलाई टुन्न खोले खुवाएर पो जोत्छ त।
पन्जा गरेर बुढीलाई खुसी पार, सन्तुष्ट दे जा।
मेरो बुढी तेरो बुढी लोभी लास्टै।
बुढीलाई खुसी मार्रे सन्तुष्ट दिएर।
अनि यो कसले ल्याएको हो, कसले ल्याएको हो, अनि अरूले ल्याएको चाहिँ त्यसलाई कसरी दिनु?
मेरो बुढी यस्तो भए दुई चरण हानेर म तुरुक्क मुताइदिन्थेँ मुला, तँ त लास्टै सोझो भइस्। ल काम राम्रो काम गर है त।
काम
जसले बुढीको कुटाइ खान्छ, चप्पलले चप्पल खान्छ, उसकै ठुलो कुरा फेरि।
त्यही हो, त्यही मैले अहिले भने जसको सिक्छ उसको
सुन है केटकेटी हो, आज होइन हाम्रो के प्लान भएको छ भने आज चाहिँ हामी खाने चट्ट लाएर होइन, यो पकाएर लिएर आउने, उता हाम्रो कोठामा लिएर आउने होइन।
फेरि
आज चाहिँ हामी ड्रिङ्क गरेर
नगर हो,
ड्रिङ्क गर्ने रे हो।
लिएर आउने काम चाहिँ गर्दिनँ, पकाउन
दिप्लवले आज पनि रक्सी बोकेर आएछ त्यही हर्लिनको बर्थडेको पार्टीको अवसरमा। आज मासु पकाएर यिनीहरूले रक्सी खाने भयो। ल खत्तम, हर्लिनले फेरि बुढा कुट्ने भाइ, मुस्कानले के के गर्ने हो?
चाहिँ पकाइदिन्छु है, लिएर आउने सेर आउने नभनाऊ मलाई।
नगर हो, लिएर आउने काम हुँदैन। खाना मन छ किचनमा अनि उसले पस्काइदिन्छ, उठाएर लगाउनु।
तिमीहरू निउ नखोज्ने यार, राम्रो कुरा गरिरहेको छु झन्।
नो वे, नो वे।
आज चाहिँ ड्रिङ्क गरेर ट्रुथ एन्ड डेयर खेल्ने।
ल र ओछ्यानमा टक्राउनुलाई म मेरो बुढीलाई त्यसरी please
ड्रिङ्क गरेर तुत एन्ड डेयर खेल्ने हो। My God,
हेत्तेरी हान्छु, नबोल्छु छोड्छु।
मुस्कान बुझ, म जान्दिनँ, पकाऊ।
लाखा पस्केर खाने आराम छ।
तैँले चाहिँ के काम गरेछ र छेउमा बसेर त्यही डिस्टर्ब गर्ने काम तँलाई तेरो
म त किन मेरो साथी ऊ बोलेको, म त उसलाई सघाइरहेको छु, म गफाइरहेको छु। म चाहिँ कि तिम्रो बुढालाई पठाउ यहाँ, बुढालाई पठाउ, दिमागलाई पठाउ यहाँ।
सघाइरहेको छ नि तैँले इरिटेट गरिरहेको किन पठाउनु?
होइन त्यस्तो होइन क्या, त्यस्तै हामी होइन प्लान सेट गरायो भने हाम्रो माया हुन्छ नि, टिकाउ हुन्छ क्या, अनि दीर्घकालीन हुन्छ क्या, लङ लास्टिङ हुन्छ क्या, अनि बल्ल होइन परिपक्व हुन्छ, पाको पाको हुन्छ।
त्यसरी हुँदै हुँदैन। म होइन लङ लास्टिङ हुन्छ होइन, तर त्यसमा दुवैजनाको इफोर्ट हुनुपर्छ क्या। यहाँ एकतर्फ मात्र भइरहेछ क्या, मेरो मात्र।
ए
कस्तो एकतर्फ भइरहेछ हो यहाँ, एकतर्फ भइरहेछ तर रामुजीको मात्रै तर्फबाट भइरहेछ, स्वेच्छाबाट चाहिँ मैले केही छाँटकाट दिएको छैन।
मेरो कहिले छैन भने
हेर्नु न त्यहाँ अझ कस्तो म्यानिपुलेट गर्न सकेको बिचरा रामुजीकै गल्ती देखाइदिँदो रहेछ लास्टमा। यहाँ मैले रामुजीबाट भरपुर माया देखेको छु, स्वेच्छाबाट चाहिँ जिरो माया, जिरो फिलिङ्स।
त
हजुरले भनेर हुँदैन नि त।
ल व्यवहारमा देखाइरहेको छु त। अनि
त्यही भन्दैछु, यति कुराहरू सुधार्नु भनेर भन्दैछु त। मलाई यो यो कुरादेखि चित्त दुखेको, मैले त्यो हजुरलाई अगाडि राखेको कुरा हो। त्यही भएर म जे भन्छु अगाडि मुखमा भन्छु, हेर्नु मलाई त पछाडि भन्न नै आउँदैन होइन।
त्यो त नर्मल। हस् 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 हस्, त्यो भनेको सामान्य कुरा हो क्या।
चित्त दुखेको कुरा म भन्ने हो हजुरलाई। त्यो सामान्य कुरा होइन नि त, जे भए पनि अब अलिकति मलाई चित्त दुखेको कुरा हो नि त त्यो भनेको त। मैले हजुरसँग भन्न त पाएँ नि त।
हुन्छ हुन्छ हुन्छ,
त्यसले अब हजुरले बिस्तारै त्यसलाई इम्प्रुभमेन्ट गर्नु न, हल्का भइहाल्छ त। अनि
भइहाल्छ। मलाई त भारी कुरा मनपर्छ क्या, भारी माया मनपर्छ, भारी कुरा मनपर्छ होइन, सिरियस हुन्छ नि।
अब के
स्वेच्छा पनि भारी त भारी नै छ, तर स्वेच्छाको भारी रामुजीले उठाउनै पाउनु भएको छैन, किनकि स्वेच्छा मान्दै मान्दिनँ, गाह्रो छ क्या रामुजीलाई।
बोरा चामल ल्याएर यसो राखिदिनु त होला नि हजुरलाई, भारी चाहियो भनेपछि त अब के गर्नु।
ओके ओके ओके, भइहाल्छ, भोलि पकाउँछौँ नि हामी होइन।
स्वेच्छाको भारी नै छ रामुजी, भारी नै छ, हेर्दै थाहा हुन्छ भारी छ, बिचरा नपार मात्रै टेन्सन हो।
पकाउने चाहिँ हजुरले हो, फेरि म चाहिँ पकाउँदिनँ।
हो।
बुढाले होइन, तिमीहरूले होइन, छोरी मान्छेहरूले होइन, बुढाले हुन्छ नि नोकर बनाउँछु भनेर कहिले पनि नसोच क्या।
नोकर त कसले सोचेछ त?
जो मान्छेले, जो छोरी मान्छेले होइन, होइन, जो छोरी मान्छेले नि आफू रानी बनेर होइन बस्छ भने आफ्नो बुढाले नै राजा बनाउँछ क्या।
काम भनेको मिलेर गर्नुपर्छ क्या, 50-50।
नत्र त्योभन्दा बाहेकका सोचाइ
मैले हेर्नु, मैले अरू केटीहरू जस्तो मलाई प्रिन्सेस ट्रिटमेन्ट चाहिन्छ भनेर मैले भने नै छैन। मैले त हाफ हाफ मिलेर काम गर्नुपर्छ भनेर भनिरहेको छु।
के चाहिन्छ त?
झन् हरेक कुरामा, करियरमा पनि सपोर्ट 50-50, सबले मिलेरै गर्ने हो दुईजनाले। हरेक कुरामा मिलेर, घरको काम पनि मिलेर गर्ने हो, बाहिर काम पनि मिलेर गर्ने हो, त्यस्तो हुन्छ।
होइन। अनि त्यो त म मान्छु, तिमी मेरो देब्रे हात हो होइन, म दायाँ हात हो होइन, तिमी आधी शरीर हो होइन, अर्को भाग म हो, पछाडिको शरीर तिमी हो, अगाडिको म हो होइन, म मान्छु होइन।
पछाडिको तिमी अगाडिको म भन्छ।
यो छाती छ नि हाम्रो, यो यताको भाग दाहिने भाग तिमी, देब्रे हात म हो क्या।
भयो क्या, मुटु म हो क्या, भइगयो त नि।
फोक्छ
त्यस्तो केही हो, मुटु कलेजो फोक्सो सबै मै हो भयो।
ल ल, ओके ओके, हो नि, थाहा छ नि मलाई।
अनि त्यस्तो कुरा नगर्नु त्यही भएर अब हल्का अलिकति त्यति चाहिँ इम्प्रुभमेन्ट गर्नु भनेको। ल त्यही खुसीमा जानु त मलाई कफी बनाएर ल्याइदिनु, मलाई खान मन लागिरहेछ, मेरो हालतै छैन।
ल जानुहोस् रामुजी, जानुहोस्, आज बनाइदिनुहोस्।
मलाई यो यस्तोमा त्यो के भएर सर्केछु थाहा छैन। राति सुत्ने बेलामा हजुरले ठेलेको ठेले गर्नुहुन्छ, राति उठे उठे गर्नुहुन्छ, अनि मलाई यहाँनिर पेन भइरहेछ यहाँनिर।
तिमीलाई त्यो त अलिअलि गर्नु परिहाल्यो त,
के
त्यो मेरो काम हो होइन, त्यो म आफ्नो काम
बाथरुम गएको गई हजुरको काम बाथरुममा के हुन्छ भन्नु त? रातभरि
कस्तो अनि बाथरुम जानु परेन तिमीले? अनि जतिचोटि गरौँ भन्दा नि नाइ नाइ भनेपछि बिचरा रामुजी जाने कहाँ त, बाथरुम त हो नि। अनि तिमीले बेलैमा मानिदिएको भएर बाथरुम जान छोडिसक्थ्यो रामुजी, नत्र बाथरुममा मुत्ने र हग्ने बाहेक अर्को के काम हुन्छ, किन जानु घरिघरि? तिमी जुन दिनबाट दिन थाल्छौ त्यो दिनबाट रामुजीको बाथरुम बन्द भयो सला।
म आफ्नो
उठेको उठै गर्नुहुन्छ, रातभरि बाथरुम गएको गई,
काम
अनि छटपट हुन्छ नि
मलाई
राति पनि गर्छु, दिउँसो पनि
बिचरा रामुजीलाई।
केही पनि थाहा छैन।
गर्छु, बिहान पनि गर्छु, जति बेला पनि गर्छु होइन, आफ्नो मुड अनुसार हुन्छ नि, पायो भने गर्छु म सबै कुराहरू कामहरू होइन, म गर्छु।
बुझ्छु म रामुजीको पीडा मैले मात्रै बुझे जस्तो लाग्छ, अरू कसैले बुझे छैन।
तर यस्तो क्या, म त होइन कति कति भन्छु तिमी यार, मलाई तिमीलाई छोड्नै मन लागेको छैन, तिमीलाई छोड्नै मन लागेको छैन।
अनि मलाई त्यस्तो भनेर हुँदैन नि त। अनि मेरो केयर गरेको खै त?
म त तिमीसँग त होइन भात खा, म त
एक कप पानी पनि नल्याएर दिने, कफी पनि नल्याएर दिने, त्यही हो के चाहियो नि त
त्यो होइन कि तिमीसँग होइन, तिमीसँग बस्दाखेरि म खाना पनि भुल्छु
हजुरको। अब के मैले कुराले बोलीले पेट भर्नु त होला नि, सधैँभरि बोलीले पेट भर्न खोज्नुहुन्छ अनि।
होइन, होइन खाना पनि भुल्छु क्या मैले, हुन्छ नि त्यो भात होइन काखिएर होइन चिसो हुन्छ क्या,
होइन 2-4 महिना त बोलीले पेट भरे पनि हुन्छ, यत्रो पेट छ, 2-4 महिना बोलीले पेट भर्यो भने एटलिस्ट त्यो पेट त घटेर तिमी सेक्सी राम्रो स्लिम फिट टप मोडल हुन्थ्यौ। नाम मात्रै टप मोडल भएर हुन्छ, फिगर बनाउनु परेन टप मोडल भएपछि यार।
तर मैले खाना भुलेको हुन्छ क्या तिमीलाई हेरेपछि, तिमीसँग भएपछि।
ए बाबा प्रभु, हजुरको गफले नै म त कसम भनेको जिन्दगी गफैले त जाँदैन त हौ।
हो सम्धि
कहिलेकाहीँ यत्तिकै बसिरहला
बिचरा बल्ल बुझे रामुजीले किन ध्यानहरू गर्थ्यो, किन केटीलाई गर्नु छोडेर फर्सी मुन्टा जे देखे पनि त्यहीँ घुसार्थ्यो भनेको। पहिला आफै भनेको थियो नि त भेजिटेरियन सेक्सहरू चाहिँ गरेको छ भनेर। बल्ल बुझे। अब माछा मासु खायो भने धेरै एनर्जी आउँछ। रामुजीलाई उहाँ भेजिटेबल खाँदा साग काउली खाँदा त यत्रो एनर्जी आउँदो रहेछ। अब मासु मासु दिन थाल्यो भने त फेरि दिनमा 5-6 चोटि एनर्जी आउला। अनि गर्लफ्रेन्डले दिनै मान्दिनँ। अनि के काम त्यस्तो जाँटा मासु सासु छोडिदिने, भेजिटेरियन बनिदिने, फर्सीमा धुलो पारिदिने। रामुजीको सिद्धान्त त त्यो पो रहेछ त। बल्ल बुझेँ।
यसो एक ग्लास पानी ल्याएर दिनु, अलिकति एक कप कफी नै बनाएर ल्याएर दिनु, त्यो पनि छैन। आफ्नो मनले त केही नै गर्नुहुन्न त।
होइन पानी त म दिइहाल्छु, पानी चाहिएको हो
ल्याइदिनु न त जानु।
यस्तो पानी होइन खोले बगाइदिन्छु हेर म हेर। समुद्र पोलाई फोन गर्छु म है एकछिनपछि है।
त्यही हो, म त्यही भन्न आएको। आज चाहिँ ठ्याक्क यस्तो दारू सारू खाएर होइन रमाइलो गर्ने हो, ट्रुथ एन्ड
बाफ्रे। दारू सारू खाएर रमाइलो गर्ने रे।
श्रुतिको रिलेसनसिप फेक रहेछ भनेर पर्दाफास हुन्छ। आइजे हिम्मत छ भने आइजे
के
दारू खाएर ट्रुथ एन्ड डेयर खेल्ने
जा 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 जडिया पार्टी हो, जडिया केटी बाक। We are gentleman.
नबोल्थ्यो कि नगर्थ्यो ल झगडा गर्ने काम
राम्रोसँग पकाउनु मन जान्छु।
म मेरो मायाको लागि होइन
ल्याइदियो ल्याइदियो पानी ल्याइदियो।
लिनुहोस् हजुर।
धन्यवाद।
के गर्नु, पानी ल्याए पनि काखमा बस्दिनँ।
मै खुवाइदिन्छु, मै खुवाइदिन्छु क्या दाहिनेहरूले। यो हात छोडिदियो त।
आम्मामामा।
पर्दैन।
सिक भइसक्यो फेरि। त्यतिकै काखमा बस्नु भन्छ।
पानी मन पर्दैन, सुजुटो खाएको मन पर्दैन।
रिसायो रिसायो रिसायो, ल हेर्नु।
कहाँ रिसाएर हिँडेको हौ फेरि?
रिसाइहाल्छ नि त्यत्रो माया गर्दा पनि। जाब
शरीरको रगत जस्तै हो स्वेच्छा, संसार देखाउने जगत देखाउने, त्यो पनि मायाको।
कपाल चिलाउँछ यसको कुरा सुनेर।
सिंहदरबारभित्र भ्रष्टाचार होला, तर मेरो मायाभित्र भ्रष्टाचार हुनेवाला छैन। हुन त छोरा मान्छेको लत भनेको जाँड रक्सी, जुवा तास र केटी हो। मेरो लत भनेको, मेरो नसा भनेको माया हो, त्यही पनि स्वेच्छा।
होइन त नपाएपछि सिक भयो यार, नपाएर स्वेच्छाले दिँदैन हजुर। बिचरा मलाई त रामजीको माया लाग्यो। पार्टी सुरु भइसक्यो यहाँ। रक्सीको बोतल खाली बोतल पो राखेको छ नि त, खोइ त। अनि दारी सारी पनि पिउनी भन्थ्यो त, खोइ त दारू नै छैन त नि। अनि
सूचना सूचना सूचना।
ए स्पिकर पनि लिएर आएर रहेछ त। स्पिकर
यस पावन अवसरमा ब्लाइन्ड हाउसमा टप मोडल उर्फ स्वेच्छा
को बर्थडे भएको
तर्फबाट चाहिँ केही स्पेसल हुन गइरहेको भएर हामी सबैजनालाई
स्वेच्छाले पो पार्टी दिएको हो। हर्लिनको बर्थडे होइन कस? ए स्वेच्छाको बर्थडे हो, सरी आखिर गलत त सबै मै रहेछु, बिर्सेछु हौ।
जानकारी गराउन चाहन्छौँ। र उहाँले के स्पेसल गर्न चाहनु भएको छ त्यो कुरालाई हामी पनि सम्मान गर्छौँ। सम्मान स्वरूप एकचोटि ताली बजाइदिनु।
स्वेच्छाको बर्थडे हर्लिनले रक्सी खाएर झ्याप बाँकी हो नि त, त्यही भएर हर्लिनको बर्थडे सोचेको छु क्या मैले योभन्दा अगाडि।
अब कुरो के छ भन्दाखेरि आज स्वेच्छा ढकालले गर्न लागेको कार्यक्रममा तपाईँहरूले सहभागिता जनाइदिनु भयो, यसको लागि तपाईँहरू सबैजनालाई कोटी कोटी
धन्यवाद। नमन अथवा धन्यवाद। ए सुर्ती कहाँ गई भन्नै रहेको थिएँ, आइपुगे आइपुगे, खाना बोकेर आइपुगे। बिचरा पकाउने मान्छे जहिले पनि लेटै हुन्छ।
आज चाहिँ
मासु आयो मासु, रक्सी खै रक्सी, खाली बोतल मात्रै छ त।
अब आज चाहिँ अब एउटा सानो गेमको चाहिँ आयोजना गर्ने कुरा
घोषणा गर्दछु। Okay okay.
Load shedding भयो,
ठिक छ ठिक छ।
मुखको लोड सेडिङ कि माइकको?
मुखाले
सेटिङ भयो कि यो?
ठिक छ।
Truth and dare.
अब हामी आज सानो एउटा गेम खेल्ने
कोसिसमा छौँ,
कोसिसमा छौँ, प्रयत्न गर्दैछौँ।
गर्दैछौँ, गेमको नियम यस अनुसार रहनेछ।
ओके,
अब तपाईँ सबैजनालाई ट्रुथ एन्ड डेयर भन्ने थाहा छ?
थाहा छ, तर ट्रुथ एन्ड डेयर त रक्सी खाइसकेपछि झ्याप भएर पो खेल्ने हो त नि। अनि कहाँ अनि झ्याप हुनुभन्दा अगाडि खेल्यो भने त केही सिक्रेटै खोल्दैन नि, सबजनाले लजाएर होइन होइन भनिहाल्छन् नि। 2-3 प्याक लगाएर फुल्ली ढिल्लो भएपछि पो अनि त्यसपछि सत्य खोल्छन् त नि।
होइन, अब आजको गेम पनि ट्रुथ एन्ड डेयर नै हुन्छ, तर इक्जाम्पलको लागि जस्तै अब यसरी यसरी घुमाउँदाखेरि होइन, मानिलिउँ गुरुमा आयो है, यो भनेको भाले है, भाले चुच्चो छ नि त, भाले
भाले चुच्चो छ भाले।
पोथी ह्यान्सीकोमा आयो, यसले बोलिहाल्छ।
गेमको नियम सुन्न चुप लगाएर तेरो मुख
गेमको रुल, गेमको रुल।
अहिले एकछिन पढाउनु सुन सुन। अब यो जस्तै भाले आयो गुरुमा है, पोथी आयो ह्यान्सीमा। अब यो भालेलाई चाहिँ पोथीले ट्रुथ एन्ड डेयर सोध्ने हो।
ह्यान्सीमा आयो।
ए ओके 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 ओके। भन्नाले यो थ्याप्चोले जसलाई हेऱ्यो त्यसले चाहिँ चुचोले जसलाई हेऱ्यो त्यसलाई क्वेसन सोध्ने अथवा ट्रुथ एन्ड डेयर के गराउने हो गराउने। ल स्याबास, यतिको रुल त हामीले नि बुझ्यौँ।
पोथीले पोथी जहिले नि
मैले चाहिँ सोध्ने क्या, भालेले सोध्ने, पोथीलाई त तलै बनाउनु पर्छ नि सधैँ।
जसलाई पर्यो त्यसले
यो
जे पाइ त्यही बोल्छस्।
पोथीलाई त तलै बनाउनु पर्छ सधैँ भन्छ, हरूले नि त्यही चाहिँ रिसाइसक्यो। पोथीलाई तल बनाउने जमाना गइसक्यो गुरु। आजकल त पोथीलाई माथि राखेर गर्नुपर्छ, कति मजा आउँछ। यसलाई थाहा नै छैन, यो गाउँले स्टाइलमा खालि पोथीलाई तल राखेर मात्रै दिन आउँछ होला। पोथीलाई कहिलेकाहीँ माथि राखेर हेर्न अनि पो थाहा हुन्छ त कति मजा आउँछ, पोथीलाई पनि तलाई पनि भनेर। हमको त सब कुछ पता है। ए साला 3 महिना अगाडि सुध्रेको थिएँ, फेरि बिग्रेछु यिनीहरूको छाडा कुरा सुनेर। मान्छे हो, कहिले काहीँ बिर्सिन्छ, अवस्था आइन्छ, के गर्नु त। रामजीलाई 2:30 बजे मुढा जस्तै हो, म नि घरिघरि मुढाएर बिग्रिन्छु, के भयो त अब। ल ठिक छ।
यहाँ सुन यो सुन, ए तिमीहरू यार
के गर्नु त?
गर्न सकिन्छ
भाले तिम्रोमा आयो नि त होइन, तिमी लम्मै फस्यो के,
लम्मै फस्यो अनि उताले गम्मै फसायो।
फेरि ह्यान्सीले तिमीलाई भन्ने के होइन,
भनेपछि ह्यान्सीले टास्क दिनु पर्यो,
टास्क दिनु पर्यो, चाहे करस्पोन्डिङ जसको
पछाडिको जसलाई पर्छ त्यसले टास्क दिने हो के।
मैले त्यसलाई
तिमी टास्क दिन भाले यतातिर फर्किनु पर्यो, पछि तिमीतिर फर्किनु बुझ्यौ नि?
ल।
मलाई चाहिँ अगाडिबाट देऊ न अलिकति, आज टेन्सनमा छु क्या।
भाइ तिमी त लास्ट, तिमी त भित्ती भित्ती, तिमी लास्ट भित्ती
घुमाउन थालिहाल न।
सुन ल है।
ए रक्सी छ छ यहाँ छ 3 बोतल वाइन, होइन होइन 1 बोतल वाइन, 2 बोतल बियर, एउटा ब्ल्याक ओकको फुल। ओ my God, झ्याप हुने भयो यिनीहरू। तर झ्याप भएर खेल्नु नि, अनि कस्तो फ्रेसमै खेल्न थालेका यिनीहरूले।
र अर्को कुरा, दारू सबैलाई भन्दै दारू खाने चक्करमा सबैजनाले फेरि नाइ भन्नु चाहिँ मिल्दैन है फेरि।
दारू खाएपछि चाहिँ खेल्ने हो खासमा झ्याप भएर।
ओइ यहाँ पनि बस न,
सबैजना स्ट्यान्डर्ड छ यार।
ओइ ए यहाँ बस।
हजुर म यहाँ बस्नुहुन्न नि, म यहाँ बस्छु भने फेरि गुरु कोसँग बस्छ?
अब मेरो पोथी खोइ त, भाले मलाई आएर पोथी खोइ।
घुमाउन अब
त्यही त, खोइ मुस्कान खोइ साँच्ची? ए यहीँ छ त।
ए बाबा पोथी त मलाई पनि चाहियो नि त, भाले यहाँ पोथी खै भने।
त्यही त, उसलाई सोध्ने खोइ, विप्लवलाई चाहिँ कसले सोध्ने?
ल
स्वेच्छाले सोध्छ। ल स्वेच्छा पोथी भाइ।
कृपया।
आफ्नो बुढाको पोथी बन्न जानु नि यो मुस्कान, जाँदा नि जाँदिनँ, माया भए पो जान्थ्यो त, ब्रेकअपै हुने स्थिति आइसक्यो।
ल सबैजना आउनुहोस् तल प्लिज प्लिज।
खै त उसको पोथी खै, विप्लवको पोथी?
चिसो लाग्छ यार।
ओइ होस्टलको बुढी होस्टल।
विप्लवसँगै गएर बसी। अनि विप्लवलाई क्वेसन चाहिँ कसले सोध्छ त?
ल
ल यस बस्नु खुट्टा त।
ल सुन्नुहोस्।
उयो मासुमा चाहिँ नपारे, मासु खाँदैन म।
ल फेरि त्यो बर्थडेमा फाल्ने स्प्रे।
ल ल ल ल उडा ल उडा ल उडा ल उडा उडा मासुमा
रामे फेरि खानेकुरामा पर्छ के?
खान नपाएको बेला के?
ट्रुथ एन्ड डेयर खेलेर ल हेर्नु त। अनि रक्सी नखाँदै यो ताल छ, यिनीहरू झ्याप भयो भने एकअर्कालाई हानाहान गर्दैनन्, आँखा फुटाल फुटाल गर्दैनन्। ल भन्नु त, नखाँदै जुत्लान जस्तो गरिसके, त्यहाँ 3 बोतल रक्सी छ।
थाहा पाएर मैले मासु साइड
गेम खेल्नु छ।
त्यो लुकाइदिएको बिनाले फेरि त्यो पनि उडाउँछ।
यिनीहरूको गेम स्टार्ट होला जस्तो छैन।
भन्दा पनि कम्प्युटर राउन्ड चाहिँ एकदमै धेरै ठिक लाग्यो। किन भन्दाखेरि ब्लाइन्ड हाउसमा केटाहरू छुट्टै अनि केटीहरू छुट्टै बस्नु पर्थ्यो। आफ्नो मन लागेको कुराहरू आफ्नो प्रेमिकालाई सुनाउनको लागि समय पनि त्यति नहुने, खुलेर बोल्न नपाउने। तर जब कम्प्युटर राउन्ड सुरु भयो म एकै ठाउँ बस्न पायौँ, सुख दुःख कुराहरू सेयर गर्न पायौँ, के हो भन्ने कुरा पनि अझ मैले बढी श्रुतिको मायालाई अनुभव गर्न पाएँ र उसले मलाई धेरै माया गरिदिएछ।
अझ धेरै बुझ्न पाइयो, सुत्न पाइयो, च्याप्न पाइयो,
त्यही भएर मलाई ब्लाइन्ड हाउसभन्दा पनि कम्प्युटर राउन्ड चाहिँ एकदमै बेस्ट लाग्यो, किनकि यसले अझ हाम्रो माया प्रेमलाई प्रगाढ बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेलेको देखेँ।
त्यो त हो। ल फाइनली सुरु गरे जङ्गलीहरूले। ल सुरुमै गुरुलाई ह्यान्सीले सोध्ने पऱ्यो फेरि, हे भगवान् कस्तो चाहिँ होला ल एनिवे गाइज, अब आजको लागि चाहिँ म यति नै गर्छु, किनकि अब भोलि पार्ट 2 पनि बनाउनुपर्छ जसरी पनि। अब ठ्याक्कै सुरु भएको छ नि त, ट्रुथ एन्ड डेयर सुरु भयो, सुरु भएदेखि एन्डिङसम्म गर्छु म भोलि, त्यसो गर्दा ठिक्क हुन्छ नि त। अब ठिक छ, गुरुको पाला आएको छ, गुरुलाई चाहिँ ह्यान्सीले ट्रुथ र डेयर सोध्छ। अब दिप्लवको चाहिँ यहाँ पोथी नै देखिनँ मैले। ल एनिवे गाइज, भोलि पोथी सोथी मिलाएर खेल्ला नि त गेम राम्रैसँग। सबै एकैतिर बसेको छन्, ह्यान्सीलाई पनि त्यही पिँध, ऊ त्यो रामेलाई पनि त्यही पिँध, श्रुतिलाई पनि त्यही पिँध, छुट्टै छुट्टै बसेको, छुट्टै छुट्टै ठाउँमा त्यो बोतलको चाकले हेर्छ अनि पोथी हुन्छ, अनि पोथी भएपछि भालेलाई क्वेसन सोध्न पाइन्छ। थ्याट खेल्नै आउँदैन यिनीहरूलाई। त्यसमाथि ट्रुथ एन्ड डेयर भन्दा झ्याप भएर खेल्ने हो, झ्याप भएर खेलेपछि किनकि ट्रुथहरू निस्किन्छ नि त, अनि डेयरहरू पनि निस्किन्छ। ल एनिवे गाइज, भोलिको गेम रमाइलो हुन्छ होला भन्ने आशासहित आजको लागि चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। I love you all, see you in my next videos.
Mr. Nepali Boy.